व्यवस्थालाई छुनै पर्दैन।
परिवर्तन गर्ने यार।
व्यवस्थालाई यत्रो महँगो ल्याएर बुढासम्म
अब एकैछिन
मेरिटोक्रेसीमा जाने।
पर्दैन। यो व्यवस्थालाई चाहिँ के गर्नु भने अवस्थालाई चाहिँ फरक गरौँ, अवस्थालाई चाहिँ फालिदिउँ। यो अवस्था चाहिँ के गर्ने भने यहाँ भएका जति पनि नेताहरू छ नि, यो नेताहरू
एकदम राइट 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 हो। अवस्थालाई परिवर्तन गर्ने यार।
अवस्थालाई दाइ एउटा भनिदिनु त मलाई दाइ, तपाईँसँग कुरा हुने भयो होइन।
व्यवस्था एकदम ठिक छ।
एउटा तपाईँले मलाई के भनिदिनुहोस् भने ल ठिक छ, अवस्था परिवर्तन गर्नलाई कसरी के के कालखण्डमा कुन कुन तरिकाले अवस्था परिवर्तन हुने हो?
हो, त्यही भएर यसो गर्नुहोस् न, सबैभन्दा पहिला चाहिँ रासोपाभित्र भएका त्यो अलिकति कम छ झारपात, जडीबुटी राम्रो राम्रो जडीबुटीलाई राखेर झारपातलाई अलिकति फालिदिनुहोस्। 84मा 220 सिट राप्रपालाई दिनुहोस्, सब कुरा ठिक हुन्छ। ल रासोपालाई
यसो सकि त गयो।
एक शब्द थपौँ, एक शब्द बोलौँ।
अब कसले बोल्नु
ए मेरो चाहिँ के हो भन्दाखेरि यो रास, किनकि अब तिन धारको पार्टीले त गर्दै गर्दैन, त्यो त क्लियर भइसक्यो।
बोलो बोलो बालेनजी।
अब लास्ट अप्सन भनेको युथलाई हामी ओके
हेर्नु बालेनजी एक सेकेन्ड है, जति पनि बहस गर्नुहुन्छ युटनजी पनि हाम्रै दाजुभाइ हो, अजय दाई पनि हाम्रै दाजुभाइ हो, तपाईँ पनि आज हाम्रै दाजु, कसैले मुख नछाडौँ, स्वस्थ बहस गरौँ है।
हजुर, होइन होइन, मैले होइन, म कुनै एकदम एकदम होइन होइन, एकदम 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 त्यसमा दुई मतै छैन, गाली बोलीमा दुई मतै छैन।
एकदम ल ल राख्नुहोस् कुरा, तर्कले तर्क काट्नुहोस् है।
हजुर हजुर, किन तिन धारको
ल
एउटा कुरो है, सैद्धान्तिक विचार चाहिँ राख्न सक्नु पर्यो।
पार्टीलाई
राजनीतिक भनेको प्रतिशोधको भावना होइन, सैद्धान्तिक विचार चाहिँ आफूले पोख्न सक्नु पर्यो भन्ने।
तर मलाई एउटा मात्रै के यहाँ कसरी कि त यो पार्टीको मान्छे कहाँबाट लाग्छ मलाई, किन यो पार्टी प्यारो हुन्छ, कोही राजा प्यारो हुन्छ, कोही किन लाग्छ भन्ने छ नि।
एकैछिन है भुपाजी, ल बालेन बोलेपछि तपाईँ बोल्नु होला। ल
मलाई पनि यो बाध्य भएर म स्वतन्त्र मान्छे, म क्लियर मान्छे, मलाई केही पनि छैन। तर मलाई रासोपाभित्रको विधान व्यवस्था तिनीहरूको सबै कुरा ठिक छ। तर रवि लामिछानेको चाहिँ एउटा कुरा के चाहिँ मलाई लाग्छ भने नि, उहाँ युटर्नजीले पनि एकदमै बुझ्नु भएको रहेछ कि उहाँ पनि रवि लामिछानेको खैरै खन्न आउनु भएको रहेछ। भनेको अर्थ चाहिँ के हो भने रवि लामिछाने यो देशको ठग हो, रवि लामिछाने चुतिया हो, रवि लामिछाने सबै लुटेकै हो भने कङ्ग्रेस र एमाले चाहिँ के भन्नुहुन्छ? नम्बर 1, 2 वर्षमा आएको रवि लामिछाने, जब रवि लामिछाने साँच्चीकै तपाईँको ल ठगै भयो, प्रुफै भयो, सहकारी ठगै भयो, 1 अरब 55 करोड निस्क्यो कि 86.5 अरब खाने मान्छे कहाँ छ त फेरि? त्यो तपाईँ त खोज्दा आउनुहुन्छ सडकमा, अनि तपाईँसँग चाहिँ कस्तो प्रतिशोध छैन भने 86.5 अरब खाने मान्छे चाहिँ निकाल्नु पऱ्यो के?
यस्तो छ कि होइन, यहाँ सुन्नु न अजय सर, यस्तो छ कि सर, अब
अनि त्यो एउटै मान्छे मात्रै हानेको हाने गर्ने, तपाईँ चाहिँ कस्तो?
होइन होइन होइन,
तपाईँलाई पनि मैले बहसै भन्छु यार, म ल भन्नु रवि लामिछाने 10 वर्ष होइन 20 वर्ष हालिदिनुहोस् भित्र, फरक पर्दैन। तर बाँकी तपाईँले 86.5 अरब खाने मान्छे चाहिँ खोज्नुपर्छ कि पर्दैन?
मैले कहाँबाट हाल्ने
हामी जस्तो युवाहरूले यो
त्यो तपाईँको दायित्व होइन?
राइट राइट राइट, अजय भाइले भनेको कुरो राइट, सत्य कुरो यही हो,
अजय दाईले भनेको बुझ्नु पर्छ क्या अलिकति।
मैले?
त्यो मात्रै भनिदिनु न ल।
सत्य कुरो यही हो।
ल तपाईँ ल
मैले
हो,
काङ्ग्रेसै होस्, तपाईँ राजा नै वादी होस् क्या, तर तपाईँले सेतोलाई सेतो कालो कालो त
होइन,
यहाँ गणतन्त्रमा, यहाँ सुन्ने एउटा कुरो, गणतन्त्रमा
भन्नु यार।
मैले एकदम यो कुरा
गणतन्त्र खोल ओढेर मान्छे देश लुट्दा चाहिँ भैखरले हुने एउटा रवि लामिछानेले चाहिँ गरेको हुने।
होइन होइन, यस्तो हो कि होइन अजयजी,
एकछिन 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 दा, एकछिन क्या, मैले उहाँलाई सोधेको कुरा चाहिँ तपाईँले कस्तो लागि परेको रहेछ भने तपाईँ पनि रवि लामिछानेलाई देख्नु न, म रवि लामिछाने न बाउतिर न आमातिर न काकाको छोरी त्यो न मित्र हो।
होइन, मेरो पनि कोही छैन, मेरो पनि कोही छैन कि मैले होइन, मैले
अनि तर तपाईँले त्यसो उसैलाई खेद्नुको कारण चाहिँ तपाईँमा चाहिँ के कमी देख्यो त त्यो चिज?
मैले होइन, मैले भन्दैछु त, मैले कमी देखाएँ होइन कि तपाईँले भनेको कुरा पनि सही हो, अरू अरू पनि छन्।
अनि सही मेरो त 100% सही। म पोखरामा तपाईँको 1 लाख रुपियाँ खर्च गरेर गएको कि, मेरो आफ्नो पैसा 1 लाख खर्च गरेर 6जना पत्रकार लिएर गएको।
होइन,
रविको मैले अफिस पनि देखाएको थिएन, रासोपा घर कहाँ छ थाहा पनि थिएन, सोध्दै सोध्दै गएँ, ए वर्णस्थलीको छेउमा छ अरे, यहाँ छ अरे। त्यहाँ जाने बित्तिकै मलाई मिडियामा एकदम धेरैले चिन्ने, हत्तनपत्त मेरो इन्टरभ्यू लिन थाल्यो। अनि मैले के भने यो त एकदम अत्याचार भयो यार, अब म जान्छु साला 86.5 अरब खाने लुटेराहरू कहाँ छ? अहिलेसम्म एकजनालाई कारवाही भएको देख्नु भएको छ? तपाईँ पनि फेरि रविको लबी रामी खेदो खन्दैछ भने
म चाहिँ होइन, अजय दाईको एउटा कुरा काटेँ, एउटा कुरा अजय दाईले होइन
यस्तो छ कि
मजा आयो नि क्या यो चाहिँ।
अहिलेसम्म यस्तो एउटा युवाको एउटा बोली बोलिरहेछ होइन।
अजय सर सुन्नुहोस् पहिला, म तपाईँलाई तथ्याङ्कसँग भन्दिन्छु कि तथ्याङ्कसँग भनिदिन्छु।
मलाई तथ्याङ्क भन्नु परेन क्या तपाईँले 86.5 अरब खोज्दा आउनुहोस्,
हामी पनि नेपालमै छौँ, नेपालमै काम गरिरहेको छौँ, आफ्नो ठेकापट्टा
होइन,
मलाई यो गेम
गरिरहेछ यार।
यहाँ सुन्नुहोस् कि, यहाँ सुन्नुहोस् न,
नपढाइदिनुहोस् के। 86.5 अरब तपाईँले खोज्न आउने मान्छे ल्याउनुहोस्।
महानगरमा एउटा कुरा म भनिदिन्छु है दाइ, अजय दाई सरी, यो महानगरमा म ठेकापट्टा काम गर्ने मान्छे, महानगरमा एउटा कोही व्यक्ति नआउँदा कति महिनासम्म जागिरी एउटा तलब खान नपाएको, अहिले कार्यक्रम आउँदा कतिसम्म कसरी ल्याएको छ यो साला चोर, यो फटाहरू, यति यति रात यति फोहोर छ त्यहाँ। छ्या, कहिलेकाहीँ त यस्तो लाग्छ होइन, देशमा बसेर एउटा दुःख गर्दै गर्दा पनि हामी युवाहरूले कहिलेकाहीँ त होइन पीडा, म त एउटा ठेकापट्टा गरिरहेको छु, एटलिस्ट त्यो पनि खुसी लाग्छ।
मैले भनेको एकछिन दिलीप जङ्गी सर,
तर एउटा बिच अजय
तपाईँले
यो
दाईको एउटा मोबाइल
एकछिन
हजुरले भनेको
पसल छ यहाँ,
ल दिलीप सर,
यो कुन महानगरपालिका हो?
अजय दाईको
मेरो
यो
मोबाइल पसल छ,
प्रश्न चाहिँ
सायद महानगरपालिका सीमितमा
कति नै ठुलो हुन्छ नि यार।
युटर्नजीलाई है, तपाईँले मलाई तथ्याङ्क
अजय एकचोटि सुन्नु न,
सिटीमै होला जस्तो लाग्छ।
नबुझाउनुहोस् है, तथ्याङ्क टङ्क कार्कीसँग बुझाउनु जानुहोस्, टङ्क कार्कीले बुझाउँछ तथ्याङ्क।
यहाँ म तपाईँले होइन, तपाईँले अजयजी म एकचोटि बोलेँ है, तपाईँले अघि त्यो भन्नुभएको कुरा म क्लियर गर्छु यसलाई।
भन्नु भन्नु भन्नु।
यहाँ यस्तो हो कि सर, तपाईँले भन्नु अरू अरू पनि छ सहकारी ठगी गरेका, तिनीहरू पनि समाउनुपर्छ, किन समाएन, रविलाई मात्रै गर्यो, यो राजनीतिक प्रतिशोध भयो कि भनेर जुन भन्नुभयो त अभियसली त्यस्तो लाग्छ। तर इनफ्याक्ट रवि पनि त फेरि क्लियर मान्छे होइन नि त।
म 20 वर्ष हालिदिनु त, ल जाउँ तपाईँहरू, म 20 वर्ष हालिदिउँ त्यसलाई,
नै नै
मैले हालेर कहाँ हाल्छ र?
फाँसी नै दिउँ के,
तपाईँले
मैले हालेर कहाँ हाल्छ त?
अनि फाँसी नै दिउँ न त।
यो शब्द चाहिँ तपाईँले गरेको शब्द यो फिर्ता लिनुपर्छ, मलाई चाहिँ त्यस्तो
के
होइन होइन, ठिक छ ठिक छ भूपेनजी,
लाग्छ,
फिर्ता लिने?
ठिक छ, तपाईँ स्वतन्त्र
फिर्ता लिनुपर्छ यो शब्द
रविलाई
साथीहरू सही
चाहिँ।
कानुनले पुलिसले लगेर जेलमा हाल्यो, जेलमा हाले रवि पनि संलग्न छ भन्नु चाहिँ मलाई
होला क्या, छोडिदिनु।
तपाईँ कस्तो आत्मा यार, म त
फिर्ता लिनु पर्ने?
होइन होइन ठिक छ क्या भूपाजी,
एकैछिन है,
के हो के भने?
किन यार तपाईँहरू राजसभाको मान्छेलाई चाहिँ टुप्पी छुट्ने क्या एकैचोटि यार।
नरम तरिकाले बहस गरौँ, नरम तरिकाले बहस गरौँ।
यसो गरौँ क्या, पालै पालो बोलौँ न, सबैजना बोल्यो भने त यहाँ कसरी अब यो
युटनजी आज तपाईँ एक्लै पर्नु भएको छ, ठिक छ, पालै पालो बोलौँ, ठिक छ। ल मैले युटनजीलाई एउटा प्रश्न सोधेँ, तपाईँ कति डिबेटमा जाँदा पहिला पहिला मैले सुनेको थिएँ, पहिला रवि लामिछानेबाट सुरुवात त गरौँ, अब सुरुवात मात्र होइन अन्त्य हुन लागिसक्यो, उनी त जेल गइसके, अब बाँकी मान्छेलाई अझै दाइले भने जस्तो कहिले हाल्ने त जेल हामीले, ल भन्नुहोस् त बाँकी मान्छे जो छन्।
तपाईँ युटर्न म आउनुहोस् न एकचोटि रोडमा जाउँ न, बाँकी लुटेर चोरहरूलाई पनि अत्याचार भयो कि प्रतिशोध भयो, तिनीहरूलाई पनि समातेर हालौँ भनेर आउनुहोस् न।
अनि
मैले पनि त्यति भए रवि लामिछाने साँच्चीकै सहकारी ठग हो भने 10 होइन 20 सजाय हुनुपर्छ, फाँसीसम्मकै हुनुपर्छ।
सुन्नु न, यो सुन्नु
ल हामी नेपाली जनतामाथि एउटा मान्छे राम्रो लिएर आएको, त्यसले पनि हामीसँग कुठाराघात गरे पनि त्यसले पनि हाम्रो छातीमाथि लाताले हानेको छ कि। तपाईँ अब त्यो खाने मान्छेलाई चाहिँ के छोडिदिनुहुन्छ? तपाईँहरू त्यत्रो अरबौँ देशै बेचेर खाने मान्छेलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, यस्तो छ क्या सर, त्यो ती विविध विषयहरू छन्।
सही हो, सही हो।
सहकारीको कन्टेक्समा चाहिँ के छ भने तपाईँले हामीसँग रविको जतिको तथ्याङ्क आयो त्योभन्दा तपाईँको के अरे केबी उप्रेती भन्ने राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष सुद्धा जेलमा हुनुहुन्छ अहिले, उहाँ एमाले निकट हो।
मान्नुहोस् न, त्यो सबै लैजानुहोस् के, छोडिदिनुहोस्, यो मलाई गुन्डालाई नगर्नुहोस् के।
अनि सुन्नु न, होइन छन् कि धेरै, सुन्नु यस्तो तपाईँले रवि मात्रै छोप्यो अरू छोपे आएनन् भन्ने लोजिक चाहिँ किन पनि सही होइन भने अरू पनि छ कि
अनि 86.5 अरब खाने मान्छे खोइ त?
रविमा तपाईँको नजर पर्यो अनि त्यससँगै संलग्न भएको अर्को अपराधी चाहिँ जीवी फरार छ, त्यसलाई ल्याएन। यो कन्टेक्समा भन्नुहुन्छ भने ठिक छ, तर रविलाई मात्रै समय अरू चाहिँ सहकारीका ठगेका मान्छे अरू चाहिँ जेलमै छैनन् भन्ने चाहिँ तथ्याङ्क गलत हो।
अनि
फेरि अरू पनि छ,
खै त ल मलाई देखाइदिनु,
तपाईँले एउटा क्वेसन सोध्छु,
परिरहेछ, हुँदैछ।
86.5 अरब, मलाई 86.5 अरब आउँछ कि आउँदैन?
के जेलमा के ब्याङ्कको जेलमा पर्नुभयो भन्नुभयो तपाईँले?
ल म पुर्याउँछु।
एउटा क्वेसन सोध्छु है म तपाईँलाई प्लिज। त्यो त नेताले कर्मचारीले सिग्नेचर गर्यो, नेताले भुँडी फुटाएर त्यो चाहिँ जेल परेको हो क्या। फेरि यो केस त हामीलाई पनि थाहा छ नि, फेरि नखोतल्नु यो केसमा चाहिँ।
के रे
फेरि खाना चाहिँ उसको नाममा देखाइयो, सिग्नेचर सबै उसले गर्ने, तर नेता पालेको छ नि त उसले।
कसले कसले पाल्यो नेता भने कि
को कुरा गर्नुभएको?
अनि त्यो के ब्याङ्कको भन्नुभयो, त्यो नाम के अरे तपाईँले भन्नुभएको?
केबी
त्यसको पनि कानुनको आवाज
मलाई केही थाहा छैन।
उप्रेती यो राष्ट्रिय सहकारीको अध्यक्ष हो, उसको हाम्रो सगरमाथा भन्ने सहकारी छ होइन, ऊ पनि अहिले जेलमा परेको छ।
पार्टी चाहिँ कुन हो उसको? लु पार्टी लु भन्नु त।
हामीले चाहिँ के गरौँ भन्दाखेरि एमालेको हो, एमालेको
हो,
धेरै छन् त्यस्ता अरू अरू राजनीतिक दलका मान्छेहरू
त्यस्ता
भुँडी फुटाउने
छन्।
धेरै छन्, रवि मात्रै होइन, त्यस्ता धेरै छन् क्या।
एमाले, सिग्नेचर गर्ने उसले, त्यो नपरे को पर्छ? यही हो क्या यो गणतन्त्र, यो लुट, यो गणतन्त्र भनेको यस्तै हो, लुट हो, लुटतन्त्र हो यो।
भूपा के बोल्या अरू यो अब
हो, यही भएर त अहिले नेपाली जनता अहिले सडकमा आएका छन्, यही कारणले आएको हो नि त।
होइन, हामी यहाँ बहस गर्नलाई यहाँ एकले अर्कालाई खेदो खन्ने भन्दा पनि हामीले हाम्रो विचार राखेर आफ्नो कुरा पालै पालासँग राखौँ।
के हेक्का रहेछ तपाईँहरूलाई पनि?
अब यहाँ कुरा गरिरहँदाखेरि सुनिरहँदाखेरि चाहिँ
यस्तो छ कि मलाई यहाँ प्रश्न सोध्नु भएको थियो अल्पयात्रीजीले, त्यसको उत्तर दिन सुरु गर्नुभन्दा पहिला उहाँ भूपा कि भूपा के नाम पनि यो भी पनि चेन्ज गरेर पी लेखेर पनि हुने हो।
हजुर होइन, त्यसरी हामी कराएर त्यसो गरेर त हामी कामै छैन नि।
तपाईँ बोलेको बोलै गर्नुहुन्छ यार।
कसैको समर्थनमा भन्दा पनि हामीले त एउटा विचार राख्नलाई, आफ्नो कुरा राख्नलाई पो यहाँ कुरा गरिरहेछौँ होइन र भने यो हामी ठुल्ठुलो स्वरले कराएर के गर्नु?
अनि हामी जस्तो युवाहरूले डिस्कस गर्नुभन्दा एउटा केही सर्टेनली एउटा हरेक कुराहरू सोच्नुपर्छ। यस्तो डिस्कस गर्ने यस्तो हो, ठिक छ, डिस्कस गर्न पाइयो, तर हामी जस्तो युवाहरूले यार यस्तो डिस्कस गर्ने, हाम्रो देश कहाँ छ, हाम्रो भविष्य कहाँ छ, हाम्रो फ्यामिली बच्चाहरूको भविष्य के छ, यो चिजहरूलाई अलिकति ध्यान दिँदा राम्रो होला कि।
होइन, म 5 मिनट बोल्छु है, 2-3 मिनट बोल्छु, म जान्छु। यो अजय जस्ता मान्छेहरूले गर्दाखेरि नि, अझै जस्तो मान्छे चाहिँ रोडमा आएर चाहिँ बाली चिने, रवि चिने, हर्क साम्पाङ चिने, यिनीहरूको आफूले चिनेको मान्छे हुन् यिनीहरू चाहिँ, बुझ्नुभयो कि? एउटा कुरो त्यो गर्नु। यदि यिनीहरू जस्ता चाहिँ मान्छे चाहिँ एउटा देशलाई माया नगर्ने मान्छे चाहिँ यी पनि पछाडिएका मान्छे थिए नि त। तर म के भन्छु भने यो कुरामा अजय भाइको आवाज भनेको नि, अजय भाइले के दिएको छ?
हेर्नु भुप्पा है, भुप्पा हजुर होइन दाइ, होइन दाइ, भुप्पा जस्तो दाइ, तपाईँ जस्तो व्यक्तित्व मान्छेले यसरी
अजय भाइले भनेको टाइम भनेको न आफ्नो फ्यामिलीलाई दिएको छ न कसैलाई दिएको छ, उसले देशको लागि निम्ति लडिरहेको छ
यो
बोल्नु
यार।
दुईजना निकाल्नु पर्यो क्या दाइ,
अजय भाइको नामले त्यो
व्यक्तित्व हो।
पालै पालो बोल्ने
त्यत्रो उसमा गइरहेको छ, हिजोको त्यत्रो उ गरियो हेरियो।
अजय दाई भनेको मान्छे एउटा हो, उसको आफ्नो सडनली आफ्नो एउटा आफ्नो ठाउँमा होला।
तपाईँ भन्नुहुन्छ अब रवि हामी रविको पक्षमै होइन, पुरा के राजावादी पनि होइन, हामी केही पनि होइनौँ।
तपाईँभन्दा तपाईँको छोराको जस्तो सम्मानको मान्छे हो होइन दादा?
हामी चाहिँ देश बचाउनुपर्छ है, देश बचाउने अभियान लाग्ने हो भन्ने कुरा हो हाम्रो चाहिँ तर्क हो।
होइन होइन, नै दाइ, होइन, तपाईँ मेरो बाबा समानको मान्छे हुनुहुन्छ दाइ, तर अजय दाइले
तर म यहाँ सुन्ने एउटा कुरो,
सबैजना यसरी कराएर त
के
एउटा मित्र, एउटा कुरो म त के भन्छु, यो राजावादी पनि आउनु पर्यो, रवि पनि आउनु पर्यो, यो देशको माया हुने मान्छे सबै एउटा आन्दोलन गरेर यो भ्रष्टाचारी सरकारहरूलाई चाहिँ यो के अरे जिरो लेभलबाट आन्दोलन गरेर चाहिँ यिनीहरूको धुबो पनि मास्ने गरी नयाँ नयाँ समितिको सरकार, नयाँ युवाले देशको हक चाहिँ लिनु पर्यो भन्ने कुरो चाहिँ मेरो भनाइ हो।
कहाँ भयो त नि?
ल भूपाजी पेटभरि बोल्नुहोस् तर बिचमा कुरा नकाट्नुहोस्।
भूपा दाईको एउटा यो वर्ड एकदम सही कुरा हो। त्यसमा त अजय दाईहरू त अनि लागिपरेको छ त।
बोलिसक्नुहोस् एकैछिन दिलीपजी, ल
अर्कोलाई तान्नु न, भुपा दाइलाई तल झारिदियो ल, मलाई तल झारिदियो
बोल्नुहोस् तपाईँ, तर बिचमा कुरा नकाट्नुहोस्।
के छ, म
अर्को।
कुरा अझ झारिदिनु भयो।
थोरै राखेर निस्क्यौँ,
होइन होइन केही छैन, ठिक छ, बस्नुहोस्। ल अब कसले कुरा राख्नुहुन्छ, राख्नुहोस् त ल।
म राखौँ अलिकति।
युटनजी आज भारी पर्नेवाला हुनुहुन्छ।
ए राख्नु न, राख्नु, को राख्नु?
ल को चन्द्रजी राख्नुहुन्छ?
ल मैले राखेँ।
ल चन्द्रजी राख्नुहोस्। ल डम्बरजी अघि तपाईँ सुरुमा बोल्नु पनि भएको थियो। चन्द्रजी म्युट खोलेर बोल्नुहोस् त ल। आज भर्खर खुलेको छ होइन, ट्याप ट्याप त गरिदिनु साथीहरू।
ल हजुर,
ल 500 600 जना चाहन्छु ल।
ल सबैजनालाई नमस्कार, अजयजीलाई नमस्कार। हजुर एकदम अब हजुरको म हेरिरहेको हुन्छु होइन, तर हामीले यहाँ बहस गरिरहँदाखेरि, हामी युवाहरू कुरा गरिरहँदाखेरि चाहिँ कुनै पनि नेता र पार्टीको समर्थन गर्नुभन्दा पनि हामीले स्वतन्त्र रूपमा चाहिँ हेरेर कुरा गर्नुपर्छ जस्तो लाग्छ। जस्तै अघि न युटनजीले रविजीको कुरा गर्नुभयो, हामीले रविजी रविजी भनेर कुरा गर्ने होइन क्या, हामीले चाहिँ स्वतन्त्र रूपमा कुरा गर्नुपर्छ। र अब मैले बुझेको, सायद म गल्ती पनि हुन सक्छु होइन, तर यो देशको अवस्था र माहौल त्यो भएको हो होइन, तर उहाँलाई जुन जेलमा उहाँ पुग्नु भएको छ नि त्यो त अदालतले गर्दाखेरि पुग्नु भएको हो नि त, कुनै पनि सरकारले यसलाई कोच हाल भनेर त हालेको होइन। उहाँले जे गल्ती गर्नु भएको छ त्यो अनुसारले चाहिँ अहिले त्यही पनि पूर्ण रूपमा उहाँ अझै सर्वोच्चसम्म जाने उहाँको ठाउँ छ, उहाँको अन्तिम बाटो, यो बाटो बन्द भइसकेको कुरा होइन। अदालतले गर्ने भनेको कि धरोटीमा छोड्ने हो कि भने उसलाई अब थुनामा राख्ने हो कि भने अब तारिकमा छोड्ने हो। उहाँ त्यही अनुसारमा जिल्लाले चाहिँ धरोटीमा उहाँलाई छोडिदियो र पुनरावेदन जुन उच्च अदालतले चाहिँ उहाँलाई अब थुनामा राख्नुपर्छ भन्ने हिसाबमा चाहिँ थुनामा गएको हो। मेरो विचारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि रवि रवि भनेर पछि लाग्नु हुँदैन, कि अरे रवि रवि भनेर पछि लाग्यो भने रासोपा पनि सकिन्छ। हामी स्वतन्त्र युवा भएपछि हामी खुल्ला रूपमा हामी अगाडि बढ्नुपर्छ। जसरी काङ्ग्रेस एमाले पनि, काङ्ग्रेसले पनि सेरे सेरे भनेर जाने, एमाले पनि केपी केपी भनेर जाने, अनि माओवादी पनि प्रचण्ड प्रचण्ड भनेर जाने हो भने अनिखेर हामी युवा यो बहस गरेको के मतलब भएर? हामीले कसैको पनि पछि लागेर कसैको समर्थनमा कुरा गर्नु हुँदैन। अजयजीले, अब अजयजी सुत्नुभयो क्या हो,
ल भनौँ भनौँ।
मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यही भएर हामीले
जोस देशमा नेपालमा बसेर यार अजय दाईले धेरै बोलिरहेछ यार, त्यो बोल्नु नै
सुनिरहेछौँ राजा, आफ्नो कुरा कन्टिन्यू राख यार।
त्यही त
सही कुरा हो, सही ठाउँ बोलिरहेछ यार।
अजय, त्यही त अजय दाइले एकदम राम्रो बोल्नु भएको छ, अजय दाइ जस्तो मान्छे चाहिन्छ। तर हामीले कुरा गर्दाखेरि चाहिँ कसैको समर्थनमा रवि रवि भन्ने, सेरे भन्ने, केपी भन्ने भनेर चाहिँ त्यसरी अगाडि बढ्न चाहिँ हुँदैन। अब अजय दाइले भने जस्तो यो व्यवस्था चाहिँ ठिक छ, अवस्था चेन्ज गर्नुपर्छ भन्नुभएको थियो अघि नै होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो व्यवस्था नै अब नेपालले चाहिँ धान्न सक्दैन जस्तो लाग्छ कि। अब यो व्यवस्था चाहिँ परिवर्तन गर्नै पर्छ, अवस्था मात्रै होइन व्यवस्थै परिवर्तन गर्नुपर्छ।
अनि तपाईँलाई चाहिँ के लाग्छ, यो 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 राजनीतिक प्रतिशोध हो कि होइन रविको भनिदिनु त ल चन्द्रजी।
यो राजनीतिक प्रतिशोध होइन
ल भगवान त बनाउनु हुँदैन, ठिक छ, त्यो कुरा बुझियो होइन, सबैले भगवान बनाएकै कारणले आज हामीले दुःख पाछौँ।
हजुर,
अब यो राजनीतिक प्रतिशोध हो कि होइन त, बायस हो कि होइन, राज्यले बायस गरे सही छैन?
राजनीतिक प्रतिशोध होइन। युटनजीले भन्नुभयो जस्तो रवि मात्रै होइन, एमालेका नेता, काङ्ग्रेसका नेता धेरैजना जेलमा परेका छन्। जस्तै अब हिजोको त्यो के भन्छ, हिजोको दिनमा काङ्ग्रेसको नेता पनि जेलमा परेकै हो, अहिले एमालेको माओवादीबाट आएको।
को धनराज गुरुङ जेलमा परेको हो?
अनि आर्जु देउवालाई हालिदिउँ नि त,
दाई त्यो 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 पुग्दैन के,
अब आरजु देउवालाई हाल्न
आर्जु देउवालाई हालिदिउँ,
एकैछिन पालो आएपछि बोल्नुहोस् है, चन्द्रजीको पालो छ।
शेरबहादुर देउवालाई हालिदिउँ, केपी ओलीलाई हालिदिउँ।
उसमा धनराज गुरुङ त कहिले पर्छन् त? अनि माया राई कि के अरे
खोइ त किन आउँदैन त? त्यसको लागि चाहिँ बोल्न आउनु पर्दैन।
ऋषिकेश पोखरेललाई हालिदिउँ।
होइन,
ऋषिकेश पोखरेललाई हालिदिउँ,
पोखरेल कहिले पर्ने त?
ऋषिकेश पोखरेलको
अब जस्तो रवि लामिछाने त जेल चलान भइसके होइन।
धनराज गुरुङलाई हालिदिउँ, अनि
अब
त्यसको लागि त हामी
कुरा
तपाईँहरूले अहिले मैले
सबैजनाले आवाज
बुझ्न आउँदैन।
युटनजीलाई गरेको क्वेसन हजुरलाई गरेँ, चन्द्रजीलाई गरेँ, सुन्नुहोस् कि यो जस्ट डिबेट मात्र हो है, को पक्ष को
उठाउनुपर्छ। हजुर हजुर।
हामी जस्तो युवाहरू यसरी लडेर हुन्छ यार, अनि देश बन्छ नेपालमा।
विपक्ष भन्ने कुरा भन्दा नि
युवाहरू लडेको कुरा होइन कि यार, तपाईँले पनि त्यही पाँच पाँच खालको मान्छे रहेछ।
पालो आएपछि बोल्नुहोस् न यार, एकैछिन एकैछिन। ल चन्द्रजी बोल्नुहोस् त, राख्नुहोस् त आफ्नो आफ्नो भनाइ राख्नुहोस् त।
अब धनराज गुरुङलाई राख्ने त्यो गर्ने भनेको त अब प्रमाणसहित आउनु पर्यो, उजुरी दिनु पर्यो, हामी जस्तो युवाहरू अगाडि बढ्नु पर्यो।
अनि सम्पत्ति शुद्धिकरण केपी ओलीबाट छानौँ न, हुँदैन?
हजुर,
केपी ओलीबाट सुरु गरौँ न।
सुरुवात त केपी ओलीमाथि होइन, प्रमाणसहित
आउनुहोस् न, सडकमा आउनुहोस् न, सडकमा आउनुहोस् न।
प्रमाणसहित आउनु पर्यो।
प्रमाण किन? त्यो सम्पत्ति छानबिन गरौँ न। प्रमाण चाहिन्छ सब सम्पत्ति छानबिन, प्रमाण त यिनीहरूले सबै चपाइसक्यो, सबै रिजर्भ ट्याङ्कीमा लगेर पैसा खाँदैछ। तपाईँ आउनुहोस् त ल, हामी बसेर ल रविलाई खाँदौँ हाल्दौँ, रासपाले जो जसले खान्छ त्यता झ्यापचुप समातेर हालिदिउँ, त्यो टेन्सन छैन।
अब
तर त्यो आरजु देउवाको फाइल चल्ने बित्तिकै रवि लामिछाने के भित्र, बेचेन झा समाउने बित्तिकै रवि लामिछाने के भित्र, तिनीहरूलाई चाहिँ हाल्नु पर्दैन, तिनीहरूलाई चाहिँ छानबिन हुनु पर्दैन, भुटानी शरणार्थी छानबिन गर्नु पर्दैन।
यो चाहिँ रवि लामिछाने चाहिँ गलत, शेरबहादुर देउवा, केपी ओली, आर्जु, धनराज चाहिँ सबैजना सही भन्न खोजेको मैले होइन, उनीहरूले पनि गल्ती गरेको छन्।
हो आउनुहोस् त अब गरौँ के अब रवि लामिछानेलाई हाल्यौँ कि त्यो भ्रष्टाचारी रहेछ होइन त, त्यो भ्रष्टाचारी रहेछ, यो देश बेच्या रहेछ, उसले सकिया रहेछ। ल तपाईँ आउनुहोस् त, ल सडकमा आउनुहोस् त, हामीसँग हातेमालो गरेर ल त्यो शेरबहादुर देउवा केपी ओलीको सम्पत्ति तुरुन्तै छानबिन गरौँ त ल। मिल्छ कि मिल्दैन?
युवाको एउटा जोरदार दमदार यो हो नि त तरिका।
यो हो,
मिल्छ कि मिल्दैन? ल मिल्छ कि मिल्दैन?
लु त, लु त, लु त
ल मलाई यति भन्नु न।
यो किन नमिल्ने र, मिलिहाल्छ
गरौँ, यति गरौँ
ल
नि।
त,
मिल्छ भने आउनुहोस् न त सडकमा। ल म जस्तै 50,000 खर्च गरेर जाउँ ल।
यो हो नि त तरिका।
म पोखरामा गएको 50,000, आज मेरो गाडी चाहिँ सबै ऊ ग्यारेजतिरै छ दाङदुङ, मलाई केही मतलब छैन साला। यो रवि लामिछाने मात्रै लुटेको रहेछ यो देश होइन साला। अरू चाहिँ सबैजना 46 सालदेखि जुगा मोटाएको जस्तो मोटाएर आज चाहिँ स्विस ब्याङ्कमा लगेर पैसा थन्काएर आएर रिजर्भ ब्याङ्कमा लगेर पैसा थन्क्याउने, अनि यिनका कार्यकर्ताहरूले सबै धुप बालेर बस्ने होइन। रवि लामिछाने मात्रै डाँका हो भन्ने मान्छे।
एकदम एकदम सही कुरा, सही कुरा हजुर दाइ, एकदम यसमा म एकदम 100%।
ल ल तपाईँसँग दम छ भने छ नि, ल आउनुहोस् ल, ल हामीसँगै मिलेर जाउँ। रवि लामिछाने जस्तो यसलाई पनि 5वटा जेल चखाइदिनु त ल, मिल्छ कि मिल्दैन? ल आउनुहोस् त ल, सकिन्छ?
एकदम एकदम मिल्छ,
चन्द्रजी के भन्नु
यतिसम्म एकचोटि
सकिन्छ?
प्रमाणसहित,
गऱ्यो भने त अझ राम्रो हुन्थ्यो।
लु सकिन्छ कि सकिँदैन?
प्रमाणसहित। अब यो भन्नु र गर्नुमा धेरै फरक पर्छ होइन अजयजी?
गर्नु पर्यो। यी हामी त लडिराखेको छ, हाम्रो साथीको टाउको फुट्ने गरी हाने हो, आज मात्रै जेल के अरे तिर हस्पिटलबाट निकालेर आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। भोलि मर्न पनि तयार भएर हामी त फिल्डमा लडे हो साथी। यस्तो टिकटकमा त यो त अहिले फुर्सद भएर एकछिन बेलुका लाइभ चला मात्रै हो, दिनभरि सडकमै हुन्छ हामी। हामी त लतारेर ल्याउने हो यिनीहरूलाई, मर्नु पऱ्यो मरोस्, हामी त फिल्डमा घुमेको छौँ।
अजय दाई, म अलिकति कुरा राखौँ, अलिकति कुरा राखौँ। चन्द्रजी, काङ्ग्रेस, एमाले, माओवादी जति बेलादेखि यिनीहरू स्थापना कालदेखि अहिलेसम्म उनीहरूको पार्टीको घोषणा पत्रमा के छ भन्नुहोस् त?
हजुर हजुर
सेवा छ हो। समाजलाई कसैले के को नाममा, कसैले के को नाममा, कसैले पुँजीवादको नाममा, कसैले समाजवादको नाममा, के साम्यवादको नाममा, के को नाममा यिनीहरूले लेखेका छन् नि।
हजुर।
राजनीति पेसा हो कि सेवा हो मलाई भन्नुहोस् त ल। तपाईँलाई प्रमाण चाहियो भने होइन,
राजनीति विशुद्ध रूपमा समाजसेवा हो, पेसा होइन। तर यो जुन दल, यो दलले, हजुर,
सेवा हो। ओके ल दाइ एक सेकेन्ड है, अझै दाइ नबोल्नु होला। समाजसेवा हो भने ल प्रधानमन्त्रीकै तलब कति हुन्छ ल भन्नुहोस्। प्रधानमन्त्रीले तलब खाएको भरमा गाडी घोडा जग्गा जमिन जोड्न सक्छ? तपाईँले अहिले अजय दाईलाई साथ दिन सक्छु भनेर छाती ठटाएर लाउनुहोस् भोलि ल जाउँ मण्डलामा भनेर तपाईँ किन भन्न सक्नुहुन्न?
किन नसक्ने र? अजय दाईको समर्थनमा, अजय दाईको समर्थनमै हो।
यो
अजय दाईले जे बोल्नु भएको छ त्यो ठिक बोल्नु भएको छ।
होइन समर्थनमा होइन, म त न्युट्रल मान्छेहरू, मलाई मतलब छैन, मेरो बाउतिरको पनि होइन आमातिरको पनि होइन कि। तर मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ ठटाउनु पर्ने भनेको चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्तादेखि शेरबहादुर देउवासम्म, केपी ओलीको तलको कार्यकर्तादेखि केपीसम्म, पुलिसको प्रहरी जवानदेखि भुपू आइजी र वर्तमान आइजीसम्मको, पिउनदेखि हाकिमसम्मको तुरुन्तै सम्पत्ति छानबिन गरौँ भनेर तपाईँ हामी आउनु त रोडमा एकचोटि ल आउनु, यति भए पुग्छ, ल ल पुग्छ। तपाईँहरू त्यही नेताको धुप बाल्दै हिँड्ने, रविलाई मात्रै तपाईँहरू चाहिँ चोर देख्ने, रवि मात्रै ठिक छ त, खादियो त रवि त के भयो त, खादियो तपाईँहरूलाई, धन्यवाद।
के त खन्ने, के त खन्ने, त्यो त अति भयो नि त।
ल आउनुहोस् त स्वतन्त्र बनेर तपाईँहरू, ल यति गरौँ त ल, सक्नुहुन्छ? हामी त लडिराखेका छौँ रोडमा। ल हामी अझै पनि मेरो साथीलाई चिरपटले हानेको, हान्दाखेरि टाउको दुई फप्लेटो हुने गरी हाने हो, तर उसले हातले छेकेर हात पुरै यो मसलहरू फुटेर हड्डी सड्डी सबै फुटेको छ क्या, बुझ्नुभयो नि। हामी त अहिले म घरबाट निस्किँदाखेरि कतिजनाले मलाई एट्याक गर्न सक्छ, मलाई मतलब छैन, मर्ने मर्ने नै चोला हो, मतलब छैन होइन। तर यत्रो बेरसम्म जाने देशको लागि मर्नुपर्छ। कोही फटा चोर गुन्डा सेरेको छाउराहरू अनि त्यसपछि केपी ओलीको छाउराहरू आएर हान्छ भने म सहन तयार छु, तर देश लुटेको यिनीहरूले नै हो क्या। तर तपाईँ मलाई साथ दिनुहुन्छ, अजयको समर्थन हुन्छ भने आउनुहोस् माइतीघर मण्डलामा सँगै बसेर यो नारामा जाउँ त ल, सक्नुहुन्छ तपाईँ चन्द्रजी?
दम छ,
सक्छु अजयजी, सक्छु
दम छ कि छैन तपाईँसँग? ल
दम छ,
सक्छु, दम छ,
ल आउनुहोस् ल,
दम छ।
सक्छु।
भोलि आउनुहोस् ल, कहाँ हुनुहुन्छ? ल आउनुहोस् यहाँ। यहाँ टिकटकमा त धेरै साथीहरू देखाएको छु मैले भुक्ने होइन। मलाई पनि तपाईँले मेरो पनि समर्थन गर्नु पर्दैन के, अजय श्रेष्ठ पनि गलत छ भने अब जाम जुम उतार्नुहोस् मलाई, केही फरक पर्दैन।
तर एउटा अजय दाई, तर एउटा कस्तो भने म पनि स्वतन्त्र, म पनि ठेकापट्टा महानगर हरेक गरेर वाक्क भइसक्यो दाईको कुरा मैले कुरा काटेँ होइन दाई, तर यो गर्न पर्ने भइसक्यो, अति भइसक्यो।
तर त्यस्तो होइन यार, तपाईँहरू पनि कस्तो यार, अनि तपाईँहरूले आफ्नो मान्छेले खाएको चाहिँ केही पनि नदेख्ने, उसले गरेको चाहिँ केही पनि नदेख्ने।
हामी नेपालमा बसेको छ यार खालि यार, अनि विदेशमा बसिने, विदेशमा एउटा राम्रो काम गरिरहेको हुन्छ बिचरा, उनीहरूले सपोर्ट गर्छ, अनि कसै यस्तो इरिटेट भुक्ने के भङ भङ भुक्ने, भुक्ने कुकुरले धेरै टोक्दैन,
अजय दाजु मेरो गाविसको कुरा गर्नुहुन्छ भने ल ठिक छ, मेरै कुरा गर्नु पर्यो अलिकति है, एक सेकेन्ड। काङ्ग्रेस एमाले पालो पालो जितेका छन् है, ती अहिले वडा अध्यक्ष अध्यक्ष हुनेहरू कोही सांसद छन् कोही मेयर छन् है, 100 रोपनी घटी कसैको जग्गा छैन। ल भन्नुहोस् चन्द्रजी, तपाईँ तिनीहरूको विरुद्धमा आउनुहुन्छ?
अनि
ल आउनुहोस्, आउनुहुन्छ भोलिदेखि? ल म पनि आउँछु, म नि विदेश छु, म नि आउँछु। तपाईँ भन्न सक्नु पर्यो केपी ओली मुर्दाबाद, शेरबहादुर मुर्दाबाद, प्रचण्ड मुर्दाबाद भन्न सक्नु पर्यो के? ल छानबिन गरौँ ल भन्न सक्नु पर्यो, आउन सक्नुहुन्छ? ठिक छ, रविले 10 वर्ष लाग्छ भने 20 वर्ष जेल हालिदिउँ उसलाई, कानुन लाग्छ भने।
बिस्तारै आउँछ त्यसको दिन, बिस्तारै आउँछ, बिस्तारै आउँछ, त्यो दिनहरू बिस्तारै आउँछ।
बिस्तारै कहिले कहिले अर्को 25 वर्ष कुर्नु पर्ने?
अब बोलौँ एक शब्द, म पनि अघि नै सोध्छु भनेको बिर्सिसकेँ अघि।
ल बोलौ बोलौ बालकजी,
मेरो चाहिँ के हो भने तपाईँहरूले सहकारी ठग भन्ने हुनुहुन्छ।
अचम्म छ यार, सब झोले पुग्यो भने यार।
मेन कुरा चाहिँ के हो भन्दाखेरि सहकारी ठग होइन के, सहकारीबाट आएको पैसा चाहिँ अपचलनको केस मात्रै हो, यो ठग भन्न मिल्दैन। खासमा विदेशतिर हेऱ्यो भने कुनै पनि सिइओले डाइरेक्टरले दिएको पैसा डाइरेक्टर या एमडीले चलाएपछि त्यो भनेको उसको एउटा दायित्व हो कि। त्यो जस्तै महानगरपालिकाको पैसा त्यहाँको आउने त्यो जुन अस्ति त्यो जबरजस्ती घुसाएको मान्छेले मेयरको पर्मिसन बिना विथ पर्मिसन चलायो भने दोष चाहिँ मेयरलाई जान्छ कि, त्यो पनि त्यस्तै हो कि। यहाँ चाहिँ केस चाहिँ सहकारी ठग होइन, सहकारीको हो, त्यो प्रतिशोधै हो, त्यसमा कुनै दुई मात्रै छैन।
यो यसो गरौँ न,
एक सेकेन्ड है, म बोल्छु, एक सेकेन्ड प्लिज,
रवि स्वतन्त्र होइन, रवि सरको समस्या हाम्रो स्वतन्त्र पार्टीले जिम्मा दिउँ कि हामी नलिउँ है।
प्लिज होइन प्लिज, एक सेकेन्ड प्लिज, होइन
यो नेताहरूको सम्पत्तिको छानबिन गर्ने कुरोमा चाहिँ हामी एक ग्रुप हुने कि नहुने त्यो कुरो चाहिँ गरौँ न पहिला।
हुने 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 सबैको, एक सेकेन्ड प्लिज बोल्न दिनुहोस् न,
हो, त्यो चाहिँ गरौँ न।
होइन, यस्तो छ कि अजय सर,
होइन एक सेकेन्ड बोल्न दिनुहोस् न प्लिज, बोल्न दिएन ल।
ल ल बोलौ बोलौ, युटनजीको पालो, ल बोलौ त, ल बोलौ बोलौ।
होइन यस्तो छ कि मैले खासमा के भन्नु, यस्तो छ कि हो, अब अजयजीले अब त्यो रविको बारेमा जुन भन्नुभयो त्यो तपाईँले भनेको कुराहरू पनि आंशिक रूपमा सही हो कि उसलाई समाएपछि अरू पनि समाउनुपर्छ भन्ने हो। तपाईँले आम देशमा केपी शर्मा ओली कुन हालतबाट आएको, आज त्यो दरबारहरू कसरी बने, शेरबहादुर देउवाका त्यस्तै छन्, अन्य राजनीतिक दलहरू पनि प्रचण्डको हेर्नुहोस् त्यो हालत छ, दुई दुईवटा घरहरू छ, कहाँबाट आयो, यो कुरा हो छानबिन गर्नुपर्ने कुरा हो, यो कहिले गर्ने कसले गर्ने होइन, यो धेरै छ कि। अनि त्यही भएर यी सबैबाटै वा म फेरि त्यो फरक कुनै राजनीतिक कोइरन बोकेर आएको मान्छे होइन। मेरो स्वतन्त्र आवाज के हो भने तपाईँले भन्नु नि यही व्यवस्थामा अरू मान्छे खोजौँ भनेको यो व्यवस्था 49 र 51 खेल्दाखेरि यी जरा गाडेका राजनीतिक दलहरूले जसोसुकै हत्कण्डा गरेर होइन, हत्कण्डा गरेर चाहिँ तिनै आफ्ना मान्छेहरूलाई आउरे भाउरे धोकोरेर नै माथि आउने हो। त्यही भएर जनताहरू प्रभावित हुन्छ क्या दाइ हेर्नुहोस्। अनि त्यही भएर मैले भनेको भने व्यवस्था तपाईँ यही व्यवस्थामा अवस्था परिवर्तन गर्न अरू के विकल्पहरू खोजौँ भन्नुहुन्छ त्यो सही हो। र यी राजनीतिक दलहरूलाई दण्ड गर्ने त्यो मात्रै फरक एउटा व्यवस्था फरक भएपछि त्यो के अरे हाम्रो चाहिँ मोनार्की विथ मेरिटोक्रेसीमा गए पछाडि यी सबैलाई दण्ड गर्न सकिन्छ क्या दाइ। त्यही कानुन होइन, त्यस जसले चाहिँ रविलाई जेल हालेको त्यही कानुन होइन, त्यही कानुनले शेरबहादुर र उसको सम्पत्ति शुद्धिकरण आयोग त्यही होइन जसले चाहिँ शेरबहादुर यिनी सबै राजनीतिक दलको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्ने हो त। तर पनि यसले गर्न सक्दैन किनकि यिनीहरूको वर्चस्व छ कि सबै सेट गरे हन्। यो त हामीले आवाज उठाउँछौँ तर सम्भव कतिको छ त गर्न भन्ने कुरा हो। त्यही भएर मैले के भन्छु भने अजय दाई, यो बेलामा कानुन जुन हाम्रो न्यायालय जुन प्रभावित छ नि, न्यायालय प्रभावित छैन भने प्रभावित छ, प्रतिशोध होला हो, केही हदसम्म प्रतिशोध पनि हो, कि उसले गर्दै नगरेको त होइन नि, फेरि गर्दै नगरेको हो भने अर्को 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 कोही
हाला भने 20 वर्ष यार मैले।
प्लिज
मान्छेलाई ल्याएर त्यहाँ राख्थ्यो होला। सुन्नु न सर, म सकेँ कि। अनि मैले भनेको के भन्दा अस्ति त्यो शेरबहादुर के अरे उसले केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दै गर्दा सर्वोच्च अदालतबाट महान्यायाधीशले शेरबहादुर केपी शर्मा ओलीलाई अपदस्थ गर्दै गर्दा शेरबहादुरलाई प्रधानमन्त्री गराउने भनेर त लेखेर पठायो नि त। त्यहाँ प्रभावित छ न्यायालय भन्ने कुरा यसबाट पनि बुझिन्छ कि। त्यही भएर सबै प्रभावित छ, न्यायालयले हो नि त कानुनको कठघरामा भने त्यो न्यायालय शुद्ध राजनीतिक प्रभावमा छ। अब हामीले आवाज उठाउँछौँ, हामीले कहिले गर्ने के गर्ने जुन हामीसँग छटपटी छ, यो छटपटी साँच्ची नै पोख्ने भने संविधानमा भएका अक्षरशः पालना गर्ने चाहिँ त्यस्तो खालको व्यवस्थाको परिकल्पना गरौँ न, खोजौँ न त्यो खालको व्यवस्था।
व्यवस्थाको कुरामा एक सेकेन्ड है, तपाईँले मोनार्कीको कुरा गर्नुभयो, मोनार्कीको कुरा तपाईँको मोनार्कीको एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड प्लिज, तपाईँ बोलिसक्यो, म एक सेकेन्ड अघि नै मलाई सकिन दिएन कि।
ठिक छ, मोनार्की पनि होइन, ल मोनार्की पनि होइन,
व्यवस्था कुरामा व्यवस्था किन ठिक छ भन्यो भने राम्रो व्यक्ति आयो भने काम गर्न सकिन्छ, किनभने बालेन शाहलाई हेर्दा हुन्छ, कुलमानलाई हेर्दा हुन्छ, हर्क साम्पाङलाई हेर्दा हुन्छ, पात्र राम्रो हुनु पर्यो। मोनार्की सल्युसन होइन, किनकि मोनार्की आफै भ्रष्ट छन्। एउटा संस्था, त्यो संस्था पुरै ओभरअल हेऱ्यो भने त्यो मोनार्कीलाई पनि शुद्धिकरण गर्नुपर्ने व्यवस्था चाहिएछ हामीलाई। मोनार्की कुनै यो एकदम सुन्नुहोस् एकछिन, एकछिन सुन्नुहोस् एकछिन, म रिसले भनेको या कुनै व्यवस्थाप्रतिको उसले भनेको होइन।
त्यहाँ तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित
मोनार्कीलाई पनि एकदम जरुरत छ कि त्यसलाई पनि कसैले सम्पत्ति शुद्धिकरण गर्नुपर्ने, किनकि मोनार्की आफैमा एउटा भ्रष्ट हो। कहाँबाट आयो त्यत्रो सम्पत्ति, त्यो पनि छानबिनको कुरा हो। तर त्यो गर्ने यो हाम्रो यो जुन अहिलेको पार्टी छ त्यसमा दम्ब छैन। यो गर्नलाई नयाँ एउटा कुनै एउटा नयाँ राजनीतिक पार्टी आउनुपर्छ। त्यसको लास्ट अप्सन भनेको चाहिँ गर्ला नगर्ला आफ्नो ठाउँमा छ, स्वतन्त्र नै हो। किनभने त्योभन्दा हामीले अप्सनै छैनन् कि, किनकि कतै न कतै त जानु पर्यो। तपाईँ जान्न भन्न त मिल्दैन नि त, कहीँ न कहीँ त जानु पर्यो। त्यही भएर चाहिँ विकल्प होस् हो, भोलि काम गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर लास्ट विकल्प त हो नि त। किनकि मोनार्की त विकल्प हुनै सकिँदैन, किनभने राजा आफै पनि धेरै क्वेसनको घेरामा छन्। अनेस्टली सोध्यो भने, अब अनेस्टली सोधेन भक्त भयो भने त जे भन्दा पनि भएको हो, त्यसमा त हाम्रो समस्या छैन। अनि स्पेसल्ली त्यो युटनजीले अस्तिको एउटा क्वेसन तपाईँले मोनार्की कुरा ल्यायो, बालेनजीले 7,93,000को जरिवाना जुन लिएको छ, तपाईँले मोनार्कीलाई राजालाई त्यो जरिवाना लिनु सही हो कि होइन, यो कुरा भन्नुहोस् त मलाई।
होइन, त्यो त गलत हो। जस्तै त्यसमा इन्भल्भमेन्टै छैन राजाको।
तपाईँ ल भयो, तपाईँको गीता क्लियर भइसक्यो, ल धन्यवाद।
होइन, किता क्लियर होइन। तपाईँले त एउटा प्रश्न सोधेर किता क्लियर होइन। मैले त के भनेको भने खासमा मैले खोजेको खास के भने मैले खोजेको मेरो शासन व्यवस्था भनेको किमजोङको नर्थ कोरियन मोडालिटीमा हुनुपर्छ भन्ने हो। तर त्यो भन्दै गर्दामा नेपालमा कुन चाहिँ व्यक्ति चाहिँ त्यति साह्रो चाहिँ क्रूर भएर अक्षरशः संविधानमा भएको, सुन्नुहोस् न,
त्यसको लागि ज्ञानेन्द्र ठिक छ कि सर? ज्ञानेन्द्र त्यसको लागि पर्फेक्ट, किमजुङ भन्दा कम छैन।
सुन्नु, पहिला सुन्नुहोस्, सुन्नुहोस्।
ल ओके, धेरै बुझ्यो।
अनि त्यसको लागि अक्षरशः संविधानमा भएका कुराहरू अक्षरशः पालना गराउने को चाहिँ आउन सक्छ त? यस कुन कुन राजनीतिक दलबाट को आउने र त्यो राजनीतिक दलबाट आफ्नो साङ्गठनिक संरचनाभन्दा बाहिर रहेको व्यक्ति को हुने भन्ने प्रश्न हो कि। तपाईँलाई सामान्य उदाहरण भनौँ, बालेन के अरे बालेन के अरे हाम्रो के अरे रवि लामिछाने गृह अरू सबै छोड्नुहोस्, उसमा उहाँले के गर्नुभयो, सहकारी पनि छोड्नुहोस् कि, उहाँ गृहमन्त्री हुँदै गर्दा उहाँले म नातावाद कितावाद रगतको केही पनि गर्दैन, म तटस्थ गर्छु भन्ने मान्छेले एउटा त्यो डिएसपी बडुवा प्रकरणमा हेर्नु त किन त्यसरी मुछिनु भयो त्यत्रो भन्ने मान्छे?
यस्तो हुन्छ, विश्वासिलो पात्र चाहिन्छ तपाईँको सबै।
आफूले सुन्नुहोस् न, पहिला सुन्नुहोस्, पहिला अब तपाईँले सुन्ने हो कि, अब तपाईँले सुन्दा पनि होला नि त, मलाई बोल्न दिनुहोस् न त।
सुन्नुहोस् एकछिन, म भन्छु।
अब तपाईँ बोलेको सुने त मैले। त्यो किन भयो त भन्दा यो राजनीतिक दलहरूको साङ्गठनिक संरचना नै त्यही छ। डिएसपी बडुवा गराउनु पर्ने थियो, उहाँले चल्थ्यो, उहाँ साझेदारी दलहरूसँग पार्टीमा हुनुहुन्थ्यो। अनि केपी शर्मा ओलीको पिएसओ बसेको डिएसपी र प्रचण्डको पिएसओ बढेको डिएसपीलाई प्रचण्ड र केपीले सिफारिस गर्नुभयो, यो दुईजना चाहिँ जसरी पनि तिमीले हाल है भन्नुभयो। उहाँले बिचरा नचाहेर पनि तिनीलाई हाल्नुभयो अनि एक नम्बरमा लिस्टमा भएको गयो कि। यो के हो त भन्दा यो राजनीतिक जुन हाम्रो जुन संसदीय व्यवस्था छ, जुन तरिकाले हामी चुनावमा चाहिँ लड्छौँ, हाम्रो सङ्गठन हुन्छ होइन, योले गर्दा हो। जस्तै आफै मलाई अजय दाई स्वतन्त्र मान्छे, तर त्यही ठाउँमा रवि लामिछानेलाई म चुनावमा बोक्छु, उहाँलाई हिँड्छु, उहाँलाई मन बनाइने काम गर्छु, उहाँलाई सहयोग गर्छु भने म भोलि बिहान मेरो छोरी अथवा मेरो कोही दिदीको चाहिँ ल तपाईँ अहिले गृहमन्त्री हुनुहुन्छ, मेरो दिदीको चाहिँ यहाँ काठमाडौँ भक्तपुरमा हुनुहुन्थ्यो, काठमाडौँ ल्याउनु न सरुवा गर्न भन्दाखेरि उहाँले गर्ने कि नगर्ने? उहाँले गरिदिनुपर्छ। अनि गर्दाखेरि त्यहाँ घरपाई भएको मान्छे बाहिर जान्छ कि जाँदैन? जान्छ। अनि यो त अन्याय भयो नि त। त्यही भएर यो राजनीतिक जुन कल्चर छ, जसरी राजनीतिक सङ्गठन निर्माण गरिन्छ, यो गलत हो कि। त्यही भएर मैले भनेको त यो खालको व्यवस्थामा संसदीय अभ्यासमा जतिसुकै नयाँ दल भने पनि अपेक्षा गर्न सकिन्छ, तर हामीले मूलत खोजेको जुन अजयजीले भन्नु सम्पत्ति शुद्धिकरण हुनु पऱ्यो, कडा अक्षरशः पालना गर्नुभयो, सबै गर्नु पऱ्यो भन्ने त्यस्तो खालको हुँदैन कि। त्यही भएर यो खालको व्यवस्था नै गलत हो भन्ने हो क्या। मल्टी पार्टी डेमोक्रेटिक सिस्टमै फेल भइसक्यो। त्यो हो मेरो।
ए सर त्यो छैन कि तपाईँ जापानमा उसमा जर्मनीमा हेर्नुहोस्, त्यो त्यही व्यवस्था छन् अहिले पनि एकदम छ। क्यानाडामा हेर्नुहोस् त्यही हो, युकेमा पनि त्यही हो। तपाईँको मोनार्कीको कुरामा चाहिँ हाम्रो देशमा चाहिँ मोनार्की फिट नहुनुको कारण चाहिँ किनकि तपाईँको जब एउटा मोनार्की फ्यामिली राखेपछि त्यो पावर सेन्टर एउटा पोलिटिक्स हुन्छ कि त्यसमा, त्यो पोसिबलै छैन। किनभने तपाईँको एक नम्बर त तपाईँको ज्ञानेन्द्र राजा आफै भ्रष्ट छन्। तपाईँले अघिको कुरा जरिवाना कुरा नै मान्नु भएन। त्यो चाहिँ राजाबारीहरूको एउटा एकदमै पुरानो त्यो सोच चिन्तन के खालको सोच हो कुनै राजाको गल्ती नै हुँदैन भन्ने एउटा एकदमै त्यो टाइपको सोच, मतलब हाम्रो भनेपछि के गल्ती नै छैन।
म भनिदिन्छु।
यो एकछिन एकछिन मेन एउटा कुरा त्यो हो। अब अर्को कुरा के आयो भने हामीले चाहिँ के प्रमोट गर्न खोजेको भने स्वतन्त्र हुँदै गर्दा हामीले चाहिँ के प्रमोट गर्ने भने अब यो जुन नयाँ नयाँ पार्टीहरू आएको छ, अब नयाँ पार्टी नखोल्ने, तर यही बालेन, हर्क, गोपी, कुलमान, अब हाम्रो महावीर पुनहरू सरहरू अब राजनीतिमा नआए पनि एउटा सपोर्टको रूपमा, ब्याकबोनको रूपमा राजेश हमालदेखि लिएर सन्दुक रुइतदेखि लिएर यस्तो व्यक्तिहरूलाई चाहिँ एक ठाउँमा कसरी ल्याउने, त्यो तिनीहरू ल्यायो भने काम गर्न सकिन्छ। किनकि तपाईँलाई दुई तिहाई बहुमत चाहिँदैन कि 50% मात्रै चाहिन्छ। दुई तिहाई भनेको तपाईँको धेरै हो, त्यो भनेको लगभग 60% क्रस हो, त्यति चाहिँदैन। 50% ओभर भयो भने 136 37को आँकडा ल्यायो भने हामीले काम गर्न सकिन्छ, किनकि हाम्रो सरकार ढल्दैन। जब सरकार ढल्दैन त्यसपछि नै मान्छेहरू जेल जाने, के के हुने, त्यसको लागि त अब टाइम लाग्छ। जस्तो 84मा त मैले देखिनँ खासै हुन्छ जस्तो लागेन, किनकि नयाँ पार्टीहरू पनि एक ठाउँमा उभिन सकेको छैन, नयाँ मान्छेहरू पनि, त्यसको लागि केही टाइम लाग्छ। तर मेन कुरा चाहिँ के हो भने हामीले कुनै पनि व्यवस्था परिवर्तन गर्ने बेला चाहिँ त्यसलाई चाहिँ अलिकति भरिपूर्ण समय दिनुहोस् कि। हामीले चाहिँ 2007 सालदेखि नै 2081 सालसम्म कुनै पनि व्यवस्थालाई 20 वर्षसम्म राम्रोसँग काम गर्न दिएन। यो संविधान आएको पनि 72 सालमा मात्रै हो। त्यो संविधान पनि अहिले दुनियाँमा जहाँसुकै गए पनि सुरुमा करप्सन नै हुन्छ। तपाईँको जुनसुकै देश जानुहोस्, चाहे चाइना जानुहोस्, अमेरिका जानुहोस्, लन्डन जानुहोस्, यो युके, जापान, जुनसुकै देशमा जानुहोस्, सुरुमा हुने भनेको करप्सनै हो। त्यसलाई नै सुधारेर पछि राम्रो बनाउने हो। 10 वर्ष भएको छैन, 10-11 वर्ष भएको छ भर्खर संविधान आएको, अनि एकैचोटि एकदम स्वर्णिम युग खोजेर हुँदैन, किनकि हाम्रो एउटा सबै राम्रो हुनलाई हामीसँग पर्याप्त रिसोर्सहरू पनि छैन। जमिन मुनि भए पनि हामीले निकाल्न सकिँदैन अहिले। त्यस्तो कुराहरूलाई पनि हामी सोच्नुपर्छ। अब एजुकेसनमा मानिल हामीलाई ल 10 बिलियन एजुकेसन खर्च गर्नुपर्छ भनेर आवाज उठाएर, तर हामीले सक्दैन नि। किन? किनकि हामीसँग रिसोर्सेस छैन। हाम्रो लोकेसन वाइज पनि हामीलाई अलिकति डिसएडभान्टेज छ, किनभने हामीसँग समुद्र सीको एक्सेस छैन। जब सीको एक्सेस हुँदैन, इन्टरनेसनलबाट हामीलाई फ्याक्ट्रीहरू खोल्ने मान्छेहरू पाउँदैन, किनकि ट्रान्सपोर्टेसनको कस्टले गर्दा पछि सामान जाने बेला अलिक महँगो पर्छ। जस्तै तपाईँको त्यही सामान नेपालमा बनाउनु र उसमा बङ्गलादेशमा बनायो भने तपाईँको ट्रान्सपोर्टेसन पैसाले पनि कति धेरै फरक पर्छ भने त्यसले गर्दा पनि हाम्रो देशहरूमा फ्याक्ट्रीहरू खोल्न सक्दैन। त्यही भएर कुनै पनि व्यवस्थालाई चाहिँ इनफ टाइम दिनुपर्छ क्या हामीले। एकैचोटि आत्तिएर व्यवस्थै भएन, नेपालीले चाहिँ सबैभन्दा गल्ती गरेको चाहिँ व्यवस्थै भएन कि 7 सालबाट आएर 12 सालमा राजा बित्नुभयो, त्यसपछि महेन्द्रले फेरि 5 वर्षपछि कु गर्यो, त्यसपछि 27 सालमा फेरि अर्को पञ्चायत सुरु गर्यो, फेरि 46 सालमा ढल्यो, फेरि 47 सालको नयाँ संविधान, फेरि 58 सालको हत्याकाण्ड, फेरि 63 सालको नयाँ ऊ, त्यसपछि 72 सालको संविधान, अनि फेरि अहिलेको 81 साल, अहिले 11 वर्ष भएको छ, प्र्याक्टिसै गर्नु पाएको छैन। किनभने एक पुस्ताको भ्रष्ट नेता त उनीहरू त सिक्दैछ, भ्रष्ट गर्दैछ, त्यो त अब एउटा यो सिक्ने बेला त भ्रष्ट भइहाल्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यही व्यवस्थाभित्र पनि कसरी राम्रो गर्न सकिन्छ त्यसलाई हेर्ने हो, त्यसलाई प्रमोट गर्ने हो भनेको मेन। अब तपाईँ चाहिँ के भन्नुहुन्छ, होइन हामी त्योभन्दा पनि मेरिटोक्रेसी गरेर मोनार्कीलाई एउटा जस्तै युरोपियन मुलुकहरूमा जस्तो बेल्जियम भयो, स्पेन भयो, या कुनै पनि जापान भयो, या कुनै पनि अब इङ्ल्यान्ड भयो, त्यो हिसाबले मोनार्की राख्नु भयो। हामीले त्यो हिसाबले मोनार्की राख्न सक्दैन नेपालमा, किनभने त्यो देशहरूको हिस्ट्री हेऱ्यो भने तपाईँले 250 वर्ष अगाडि नै उनीहरूले डेमोक्रेसी प्र्याक्टिस गरेको देशहरू हो, उनीहरूले देशको जनताको लागि सोचेर काम गरेको राजाहरू हो, त्यही भएर उनीहरूको स्थान त्यहाँ छ। हाम्रो राजाको हिस्ट्री हेऱ्यो भने त्यो छैन कि, त्यही भएर चाहिँ हामीले त्यो राजालाई त्यो अरू देशको राजा छ त्यही भएर डेभलप भयो, त्यो कम्पेयर गर्नै मिल्दैन। जस्तै दुबईको राजासँग पनि कम्पेयर गर्छ, दुबईसँग भरिपूर्ण तेल छ, सी छ, सी पोर्ट छ, एक्सेस छ, सबै एक्सेस छ। त्यो हिसाबले हामीले त्यो कम्पेयर गर्नै मिल्दैन कि, किनभने हाम्रो राजा निरङ्कुश भएरै गएको, त्यो कसैले निकालेको होइन, आफ्नै गल्तीले निस्केको। धन्यवाद। ल मलाई यति भन्न दियो, सबैलाई धन्यवाद।
ल ठिक छ बालेनजी, thank you so much. Dhruv Thapaji, के भूपेन्द्रजी welcome back छ है, हजुरलाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार। अब कहिलेकाहीँ यसो ब्रेकमा समाचारको शैलीमा पनि कुराहरू राख्नुपर्ने भएकाले भूपेन्द्रको पनि उपस्थिति यतिखेर रहेको छ। अजय श्रेष्ठको टिकटक लाइभमा मानिसहरू यतिखेर उपस्थित भएर डबल ट्यापिङ चाहिँ किन कम्ती गरिरहेका छन् भन्ने पनि गम्भीर रूपमा प्रश्न उब्जिएको छ। विभिन्न लफडा र लोग्ने स्वास्नीको झगडाको टिकटक लाइभमा मानिसहरूले डबल ट्यापिङ टन्नै गर्ने भए पनि समसामयिक र राजनीतिक विषयमा बहस र चर्चा परिचर्चा गरिरहने अजय श्रेष्ठको टिकटक लाइभमा आज 563 जना भन्दा बढी मानिसहरू आइरहँदा किन डबल ट्यापिङ भने आज 1 लाख पनि कट्न सकेको छैन र फलो गर्नेको सङ्ख्या पनि शून्य छ भन्दै मानिसहरूले प्रश्न उठाएका छन्। प्रहरीदेखि अदालतसम्म सबै काङ्ग्रेस एमाले नियुक्त गरेका कर्मचारी छन् अनि कसरी हुन्छ त नालायकहरू भन्दै राज श्रेष्ठले यतिखेर कमेन्ट गर्नुभएको छ। त्यस्तै पछिल्लो समयमा केपी र सेरे भन्दा प्रचण्डले धेरै राम्रो काम गरेको छ, साथीहरू कुरो बुझौँ भन्दै आआफ्ना तर्कहरू कमेन्टहरू पनि तल चलिरहेको छ। स्वतन्त्र बालेनले आफ्ना कुराहरू राख्ने क्रममा युटर्नलाई एउटा प्रश्न सोध्नु भएको थियो, के बालेनले पत्र काटेको राजा ज्ञानेन्द्रलाई सही हो भन्ने प्रश्नको उत्तरमा युटर्नले त्यो गलत थियो भन्दा तपाईँको कित्ता क्लियर भयो भनेर स्वतन्त्र बालेनले भनिरहँदा एउटा प्रश्न सोध्ने अनि त्यसको एन्सर पाउन भुइँमा खस्न नपाउँदै मेरो कित्ता कसरी क्लियर कट हुन्छ भन्दै उहाँले प्रतिप्रश्न गर्दै आफ्ना कुराहरू राख्नु भएको छ। स्वतन्त्र बालेनले पनि कुनै पनि शासन व्यवस्था गलत भयो गलत भयो भन्दै शासन व्यवस्था परिवर्तन गर्न हामी रुमल्लिरहेको भन्दै कुनै पनि शासन व्यवस्थालाई कम्तीमा 20 वर्ष जति शासन गर्न दिनुपर्ने अनि मात्रै व्यवस्था कस्तो हो भनेर भन्न सकिने स्वतन्त्र बालेनले बताइरहँदा यतिखेर अजय श्रेष्ठको टिकटक लाइभमा अल्पयात्री, डम्बर नेपाली, युटर्न, स्वतन्त्र बालेन, चन्द्र श्रेष्ठ, ध्रुव थापा, मोहन राई लगायतले सहभागिता जनाइरहनु भएको छ। अब पालो ध्रुव थापाको।
ल ध्रुव थापाजी, म्युट खोल्नुहोस् त, हजुरको विचारहरू राख्नुहोस्। ध्रुवजी, साथी धेरै बेर भयो निराइसक्नुभयो जस्तो। ल ल डम्बर सर बोलौँ ल।
अब धेरै विषयवस्तुहरू त साथीहरूले राखिसक्नु भएको छ। अब सम्भवतः अहिलेको देशको समसामयिक राजनीतिक घटनाक्रम र यसले जन्माएका केही विचारहरूको मन्थन नै हो। र मेरो विचारमा चाहिँ अहिलेको अवस्थामा चाहिँ सबैले भन्ने गरेको सुशासन कसरी ल्याउन सकिन्छ र अहिलेको चाहिँ जुन सरकारबाट देखिएका यी भ्रष्टाचारहरूलाई कसरी अन्त्य गर्ने भन्ने सबैको एउटै नारा हो जस्तो मलाई लाग्छ। चाहे त्यो चाहिँ राजा चाहने साथीहरूको होस्, चाहे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, राप्रपा, सबैको एउटै एजेन्डा जस्तो लाग्छ। अहिले मुख्यतः सत्तामा बसेका दुई ठुला दलहरूले देशलाई जुन ढङ्गबाट चाहिँ चलाइराखेको छ, यसले काहीँ न काहीँ जनतालाई चाहिँ निराशावादीतिर चाहिँ धकेलिरहेको छ। यसलाई चाहिँ कसरी अब त्यसबाट चाहिँ मुक्त दिन सकिन्छ, त्यसलाई चाहिँ कसरी सुव्यवस्थित सरकार बनाउने भन्नेतिर चाहिँ सबैको विचार हो भने, त्यो विचारसँग सबै राजनीतिक दलको चाहिँ सहमत हो भने किन फरक फरक धारबाट चाहिँ अब जाने? त्यसरी जानु हुँदैन। त्यसरी गइयो भने त्यो लडाइँ जित्न सकिँदैन भन्ने हो मेरो चाहिँ। चाहे त्यो राप्रपा होस्, चाहे माओवादी होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, अनि उनीहरू आफू आफू बिचमै झगडा गर्ने अनि भन्न चाहिँ यो सरकारले गलत गर्यो भन्ने, अनि लड्न चाहिँ एक्लै एक्लै जाने भने त त्यो त एक्लै एक्लै लडेर त सम्भव छैन नि त। साँच्चै विचार मिल्छ, कार्यगत एकता हुन्छ भने एक ठाउँमा उभिएर यो सरकारलाई चाहिँ के गर्नु पर्यो, खबरदारी गर्नु पर्यो र त्यहाँबाट रिजल्ट निकाल्नु पर्यो र रिजल्ट निकालेर सुशासनको पक्षमा काम गर्नु पर्यो। अनि सत्ता गठन गरेर चाहिँ अनि आफ्नो चाहिँ लाइनमा अगाडि बढ्नु पर्यो। होइन भने त यसरी गइयो भने त अब बिस्तारै उनीहरूले के गर्छ, एकपछि अर्कोलाई लगेर सिद्ध्याउँछ। अब अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याइरहेको अवस्था, राजनीतिक प्रतिशोध देखाइरहेको छ। यहाँ धेरै कुराहरू उठे अब रविको विषयमा। अब रविको विषयमा चाहिँ मलाई पनि के लाग्ने त हो भने यो चाहिँ राजनीतिक प्रतिशोध नै हो। अब प्रुफ भएको जस्तै तपाईँको अदालतले पनि र लेखा समितिले पनि भ्रष्टाचार गरेको पुष्टि गरेको केसमा पनि चाहिँ तपाईँको राज्य मुखदर्शक भएर बसेको हो। तर रविको केसमा चाहिँ रवि आफै संलग्न नभएको भन्ने कुरा पुष्टि हुँदा हुँदै पनि लगेर जेल हाल्नुपर्ने स्थिति चाहिँ यो राजनीतिक प्रतिशोध हो। त्यतातिर धेरै नजाउँ। अहिलेको हामी सबैको एउटै साझा एजेन्डा भनेको भ्रष्टाचार रहित समाजको, सभ्य समाजको निर्माण गर्ने हो भने हामी त्यो पार्टी यो पार्टी भनेर नहिँडौँ। हामी एउटै आवाज उठाउँ, चाहे त्यो चाहिँ राप्रपा होस्, चाहे त्यो राजावादी होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस्, एउटा किताब बनाउँ, त्यो कार्यगत एकता गरेर अहिलेको सरकारको विरुद्धमा आन्दोलन गरौँ न। आन्दोलन पछाडि एउटा रिजल्ट निकालौँ, त्यस पछाडि सुशासनको पक्षमा सबै मिलेर काम गरौँ न। अनि एउटा चाहिँ संविधानलाई चाहिँ कार्यान्वयनको पक्षमा लिएर जाउँ, त्यस पछाडि संविधान संशोधन गर्ने जसले बढी बहुमत ल्याउँछ उसले संविधान संशोधन गर्छ। राजा चाहने साथीहरूले बहुमत ल्याउनु भयो भने उहाँहरूले संविधान संशोधन गर्नुहुन्छ, राजा सहितको चाहिँ बनाउनु होला। होइन गणतन्त्रवादीहरूले बहुमत ल्याउनुहुन्छ भने चाहिँ तपाईँको शासकीय स्वरूपलाई चेन्ज गरेर चाहिँ कार्यकारी अधिकार सहितको चाहिँ राष्ट्रपति निर्वाचन प्रणालीमा लिएर जाउँला, त्यो व्यवस्थातिर जाउँला। तर अहिलेको तत्कालीन आवश्यकता भनेको यो समाजमा जुन व्यथिति छ यसको चाहिँ मुख्य कारक भनेको अहिलेको सत्ता गठबन्धन नै हो भने हामी सबै राजनीतिक दलमा यहाँ चाहिँ हामी स्वतन्त्र छौँ भनेर कसैले छुट पाउनेवाला छैन। काहीँ न काहीँ कुनै न कुनै पार्टीसँग कुनै न कुनै राजनीतिक दलसँग आस्था राखेका छौँ हामीले, जतिसुकै भने पनि नभने पनि। त्यसो हुँदाखेरि अबको अहिलेको अवस्थामा हामीले दलभन्दा माथि उठेर यो समाज रूपान्तरण गर्नका लागि भए पनि अहिलेको अवस्थामा अहिलेको सत्ताले गरेको जुन गलत कार्य छ यसको विरुद्धमा एउटै आवाज उठाउन जरुरी छ। त्यो चाहिँ कुनै पनि राजनीतिक दलको झन्डा बोकेर भन्दा नि एउटा कार्यगत एकता गरेर जानुपर्छ। र पछिल्लो चरण नेपालमा जुन खालको व्यथितिको चाहिँ भइरहेछ यो काहीँ न काहीँ तपाईँ हाम्रो पनि कमजोरी छ नि। यतिका वर्षदेखि हामीले चाहिँ कसलाई जिताइराखेका छौँ त भन्दाखेरि तिनै पुरानो संसदवादी दलहरूलाई जिताइराखेका छौँ, त्यसमा पनि तिनै भ्रष्ट नेताहरूलाई चुनावमा चाहिँ भोट हालेर जिताइराखेका छौँ।
फेरि अब यसो भन्दै गर्दा चाहिँ तपाईँको स्वतन्त्रहरूलाई उम्मेदवार बनाएर जिताएर पठाउनु त त्यो सम्भव छ त? त्यो त छैन। अहिलेको चाहिँ तपाईँको डेमोक्रेटमा दलको विकल्प दलै हो। फेरि यहाँ तपाईँको हामीले दुई चारजना चाहिँ 12-15 जना स्वतन्त्र उम्मेदवार जिताएर त सम्भव छैन। हेर्नुहोस्, यहाँ त अल्पमत र बहुमतको चाहिँ तपाईँको संसदमा खेल हुन्छ, त्यतिखेर दलको विकल्प दलै हुन्छ। भनिसके पछाडि हामीसँग विचार चाहिँ सहमत हुने राजनीतिक दललाई समाएर किन जान नसक्ने अहिलेको अवस्थामा? त्यसरी जानुपर्छ भन्ने मलाई लाग्छ है साथी हो। अब यहाँ चाहिँ तपाईँको म देख्छु यो बहसमा एकछिनै पक्नु ल, यो बहसमा देख्छु जस्तै कसैले चाहिँ अब राजाको चाहिँ यो विगतमा यो कमजोरी भयो भन्दा त्यसलाई चाहिँ यस्तो आलोचना गर्ने, अनि होइन चाहिँ फेरि राजावादीहरूले चाहिँ होइन कहाँ यो चाहिँ स्वतन्त्र राजनीति, यो स्वतन्त्र पार्टीको चाहिँ रवि यस्तो भन्ने, पुरै मुखै छाडेर गाली गर्ने।
ल
आलोचना भनेको स्वस्थ खालको आलोचना गर्नुहोस्, जसले चाहिँ त्यसलाई चाहिँ विगतमा गरेका कमी कमजोरीहरूलाई सुधारेर नयाँ चाहिँ बाटोमा अघि बढ्ने एउटा चाहिँ त्यो चाहिँ माध्यम बनोस् क्या।
Please proceed to the highlighted route, then the
आलोचना पनि स्वीकार्न सक्नुपर्छ हामीले। आलोचना स्वीकार्न नसक्ने अनि चाहिँ बहसमा भाग लिने हो भने त्यसको कुनै अर्थ हुँदैन।
ल ठिक छ डम्बरजी, एकैछिन एकैछिन बस्दै गर्नु होला, ठिक छ, केही छैन।
कुरो यस्तै यस्तै हो होइन। अब
यहाँ बाबुरामजीलाई पनि मैले तानेको छु होइन। युटनजी हेर्नुहोस् त, हामीमा पनि कमजोरी रहेछ नि त। डम्बरजीले भनेअनुसार चाहिँ हामीले पनि सही व्यक्तित्व, सही सही मान्छेलाई चाहिँ चुन्न नसक्दाखेरि आज राज्यले यो व्यथिति भोग्नु पर्यो। हिजोको दिनमा फिक्स मेनु थियो, अब त आलाकार्ट मेनु आइसक्यो। अब स्वतन्त्र भनिने युवाहरू धेरै आइसके, अब हामी त्यता जाउन किन यो पुरातन शैलीमा राजा चाहियो, फेरि त्यही काङ्ग्रेस चाहियो, त्यही एमाले चाहियो किन भन्ने? यत्रो वर्ष त दुःख पाइयो, अब चाहिँ 5 वर्षको लागि मत परिवर्तन गरेर हेरौँ, त्यसपछि नि भएन भने फेरि हामी फर्क्यौँला, राजापट्टि फर्किनु पर्ने कि काङ्ग्रेसपट्टि फर्किनु पर्ने कि एमालेपट्टि, माओवादीपट्टि? के लाग्छ तपाईँलाई? ल भन्नुहोस् त, म्युट खोल्नुहोस् त।
होइन, के अरे अघि डम्बरजीले त्यो पनि भन्नुभयो तपाईँले भनेको, र अन्तिममा उहाँले के पनि भन्नुभयो भने साँच्चै उहाँकै कुरालाई उद्धृत गर्ने हो भने उहाँले भनेको एउटा कुरा के थियो भने जस्तै दलको विकल्प बहुदलीय संसदीय अभ्यासमा दलको विकल्प दलै हो होइन, एकाध स्वतन्त्र उम्मेदवारहरू संसदको रूपमा जितेर केही फरक पार्दैन। जस्तै त्यहाँ भक्तपुरको चाहिँ नेमा किपाले जित्थ्यो, उसको चाहिँ संसदमा जान्थ्यो, एउटा क्षेत्रबाट जित्थ्यो, तर उसको मूलत त्यहाँ कुनै पनि भूमिका रहेन, उदाहरणको लागि कुनै भूमिका रहेन उसको होइन भनेर उहाँले भनिरहँदाखेरि दलको विकल्प दलै हो क्या सर। अब जस्तै मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा जस्तै कोलिसन गभर्मेन्टको कुराहरू आउँछ, साझेदारी दलहरू, साझेदारी दलले भनेको कुरा मान्ने या नमान्ने कुराहरू आउँछ, चुनाव जित्नलाई गरिने यी हत्कण्डाहरूको कुरा आउँछ। मैले अघि भने त सानो एकदमै कि बेस रूपमा सबैले बुझ्ने तरिकाले मैले यो व्यवस्थाको विषयमा मैले अघि भने त युटर्न भन्ने मान्छे एउटा उठ्छ चुनावमा, चुनावमा उठेर कोही मान्छेले पैसा खर्च गर्दिनँ मैले, तर मलाई कसैले मञ्च बनाइदिन्छ, कसैले सामान्य सहयोग गर्छ, भोलि म चुनाव संसद बन्छु, भोलि म मन्त्री नै बनौँला, प्रधानमन्त्री नै बनौँला, बनेपछि त्यो मलाई चुनावमा सहयोग गर्ने मान्छेको मप्रति केही अपेक्षा हुन्छ, सामान्य सरुवा बढुवा हेरफेरका कुरा हुन्छ। यो गर्दै गर्दा जुन सिन्डिकेट रूपमा चाहिँ निश्चित रूपमा हुने मान्छेहरू पछाडि भएर उसको कामहरू मैले अगाडि गर्नुपर्ने हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि त प्रभावित भयो नि त, प्रभावित भएन त, भयो नि। यो दलीय अभ्यास हो क्या यो। मैले रविले किन त्यो डिएसपी बुढा यस्तो गरेँ त्यो होइन, यो दलीय कल्चरै यही हो। त्यही भएर यस्तो खालको यही दलीय कल्चर जसको सङ्गठन हुन्छ त्यो त्यस्तै हुन्छ। र त्यस्तो हुन्छ भने अझै पनि हामी यसैमा यही तरिकाले त भ्रष्टाचार मौलायो, यही तरिकाले त नातावाद कृपावाद मौलायो, सबै दलहरू माओवादी त्यस्तै भयो, एमाले त्यस्तै भयो, कङ्ग्रेस त्यस्तै भयो भनेर भनिरहेको छौँ भने अझै पनि हामीले अरू कोही मान्छेलाई त्यही दल ग्रासरुट एउटै हो, सिस्टम एउटै हो, संयन्त्र एउटै हो, चल्ने प्याटर्न एउटै हो, र हामी अर्को चाहिँ केही पृथक हुन्छ भनेर त्यसलाई आश गरेर अझै पनि आश गरौँ, अझै हेरौँ भन्नुहुन्छ भने हेर्नुहोस् तपाईँहरू, मलाई केही मतलब छैन, तपाईँहरूको विषय कुरा हो, तर म चाहिँ हेर्दिनँ, किनकि म बरु भोट 64 सालमा हाले हो, माओवादीलाई भोट हाले, त्यसरी मैले भोटै हालेको छैन, म तटस्थ बसिरहेको छु। म राजनीतिक रूपमा म यसरी कुनै एउटा नयाँ नयाँ व्यक्ति, यी नयाँ पार्टीहरू खोल्ने यिनीहरूले र यसले चाहिँ फेरि त्यो पार्टीले चाहिँ आमूल परिवर्तन गर्छ, अरूभन्दा फरक हुन्छ भन्ने कुरा यो व्यवस्थामा मैले चाहिँ विश्वास गर्न सक्दिनँ। हो तपाईँले भने जस्तो म मोनार्की पनि
तर युटनजी, एउटा कुरा मैले अहिले ठ्याक्क मलाई दिमागमा आइहाल्यो, मैले सोधिहालेँ। म पनि पहिला अजय दाई जस्तै अलिअलि लाइभहरू चलाउँथेँ। त्यहाँ एकजना काङ्ग्रेसको कुनै जिल्लाको पत्रकार महासङ्घको अध्यक्ष आउनु भएको थियो र मेरो खुदै मेरो दाई पनि नाम नभनिहालौँ, यशस्वी हुनुहुन्छ होइन। उहाँहरू दुवैजनाले के भन्नुभयो भने रवि लामिछाने मात्र यस्ता गृहमन्त्री, एक गृहमन्त्री आए जसले चाहिँ यो पालि सरुवा बढुवामा एक पैसा पनि धाँधली गरेन, कसैसित लिँदा पनि लिएन, कसैलाई दिँदा पनि दिएन। अब तपाईँ मलाई भन्नुहोस्, दिने बेलामा तपाईँहरू 20 सिट दिने, अनि काम चाहिँ तपाईँलाई 100मा 100% चाहिने, काहीँ न काहीँ उसको हो। अहिले तपाईँले भन्नुभयो दलको विकल्प दलै, काहीँ न काहीँ चाहिँ उसले त्यहाँ त्याग गर्नु पर्यो होला। त्यो कुरालाई चाहिँ तपाईँले लिएर उसले गरेको समग्रको ठुलो कामलाई तपाईँले यति साह्रो नजरअन्दाज गर्न मिल्छ? ल मलाई भनिदिनुहोस् त।
त्यसरी पनि प्रतिशोधको रूपमा नजर हेर्नुहोस्, मैले त नजरअन्दाज गरेँ होइन कि त्यो मैले डिएसपी बोर्ड प्रकरणलाई किन भनेको भन्दा रवि त नयाँ हो नि, हामी त्यो पनि अपेक्षा गर्दैनौँ नि। सामान्य प्रत्येक संसदीय दलहरूमा हुने यही हो कि अभ्यास, त्यही हो। त्यो डिएसपी बढुवामा भयो भने अरूमा हुन्छ, बुझ्नु भने सबैको त्यही हो कि उसले गर्दिनँ भनेको थियो भने रविमाथि उसले गर्दिनँ हुँदिनँ तपाईँले भन्नु भने अहिलेसम्म डिएसपी बढुवा प्रकरणमा पैसै चलखेल नभएको, यताउति नभएको, फेयर भएको रविका पालामा भन्नुभयो तपाईँले, that's right. त्यो कसले कुन स्रोतबाट भन्नुभयो, कतिको तथ्य के भयो मलाई, तर पब्लिकली देख्ने कुरामा जुन बढुवा क्रममा भएको एक नम्बर भएको मान्छे हटाएको त सही हो नि, हो ठिक छ, त्यो उसले गरेको त सही हो नि, त्यो भएको त्यो प्रभावित भयो, उसले नचाहेर पनि साझेदारी दलले जबरजस्ती उसलाई गराउनु लागेर हो, यही गराउँछन् कि सायद यो मल्टी पार्टी
त्यो त यस्तो पनि हुन्छ, सरी मैले बिचमा काटिहालेँ, सरी, यस्तो पनि हुन्छ, म लाइभ खोलेर बसौँ, मेरो 5 जना पनि आउँदैन।
व्यवस्था गलत हो।
अब अजय दाईको लाइभमा मलाई मोडरेटर बनाइएको छ, मैले राम्रोसित काम गरिनँ भने त अजय दाईले मलाई फाल्छ। अब मैले युटनजीलाई मात्र ज्यादा बोल्न दिएँ भने हे अल्पयात्री तिम्रो काम छैन ल जाऊ भन्नुहुन्छ भनेपछि मैले अजय दाजु तोम शरणम भन्नु पर्ने, किनभने मसित खुदै केही छैन, 5 जना मान्छे मसित छन्, जबकि अजय दाजुसित 458। मैले भन्नु खोजेँ जोसित बहुमत छ, जो ठुलो दल छ, फेरि तपाईँ भन्नु होला किन टाँसिनेका, म क्यानाडामा छु, क्यानाडामा पनि ग्रिन भन्ने पार्टी सबसे तलको छ, ऊ सरकारसँग मिलेर मात्र यहाँ अर्को सरकार चलेको छ भन्दाखेरि यो बहुदलीय प्रतिस्पर्धामा यो संसदीय व्यवस्थामा हुने त यही हो जहाँ गए नि, तर भएका चिजलाई चाहिँ आत्मसम्मान साथ त गर्नु पर्यो, आत्मसम्मान त गर्नु पर्यो नि त, होइन?
यही भएर त मैले व्यवस्थाको विकल्प खोजौँ भनेको छु। तपाईँले भन्नुभयो कि जतिसुकै मैले त्यो सुन्नु, ऊ गलत थिए या उसलाई चाहिँ जबरजस्ती गराउनलाई यो गलत काम भयो, यो चाहिँ मैले रविले गरेँ भने त्यहाँ अर्को रविको नाम अरू तपाईँले हामीले जुन अपेक्षा गरेका मान्छे छौँ नि, हामीले भनेका छौँ नि यी हुन्छन् यिनले गर्छन् भनेर जुन सोचेछौँ हामीले होइन, आइडल पिपलको रूपमा हामीले सोच्छौँ, ती मान्छेलाई राखे पनि हुने त्यही हो कि त्यो उहाँको व्यक्तिगत विचारको कुरा होइन, यो सिस्टमको गलत हो। जुन सिस्टममा हामी प्र्याक्टिस छौँ मल्टी पार्टी डेमोक्रेटिक सिस्टम, त्यो मल्टी पार्टी डेमोक्रेटिक सिस्टमको गलत कुरा चाहिँ त्यो हो क्या। त्यही भएर यो मल्टी पार्टी डेमोक्रेसीमा जबसम्म हामीले आश्वास आश गरिन्छ, जबसम्म हामीले भरोसा गरिन्छ, यी सबै कुराहरू खोप्नुपर्छ। यी सबै कुराहरू नखेप्नको लागि होइन र हामीले चेन्ज खोजेको, नयाँ पार्टी नयाँ दलहरू आउनुपर्छ भनेको यस्तो खालको नातावाद, कृपावाद, घुसखोरी नहोस् भनेर होइन र। यदि यही यो दलको संरचना यही छ, यो मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा हुने नै यो भए अझै पनि हामी यसमा चाहिँ के के खोजिरहेको छौँ भन्ने मेरो त्यही हो। मैले त्यो व्यक्तिगत रूपमा उसको आलोचना होइन, रविको मात्रै होइन, सबै जति रविभन्दा अर्को स्वतन्त्र पार्टीभन्दा अझ अर्को खतरा दल आओस्, अझ धेरै सिट ल्याओस्, जस्तो सुकै होस्, हुने हो क्या, फर्मेसन यही हो। त्यही भएर नै मैले त अझ के भने अस्ति आएर अजय दाईले स्वतन्त्र रूपले आवाज उठाउनु भएको छ, उहाँ दलको होइन, तर भोलि बिहान उहाँ एमाले काङ्ग्रेससँग चुनावमा लड्न सँगै सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हो। एमाले काङ्ग्रेस जति पैसा खर्च गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हो। एमाले काङ्ग्रेस जस्तै बुथ कब्जा गरिदियो भने के गर्ने? चुनावमा गएर अजय दाईको बारेमा अजयलाई कार्यक्रमै के अरे भाँड दिए गर्न दिएनन् भने के गर्ने? त्यहाँका जनताहरू अजय दाईको कुराहरू मुखले अँ ठिक हो राम्रो बोल्यो भने तर चुनावमा भोट हाल्दैन, पैसा खाएर हाल्दै भने के गर्ने? उहाँ जस्तो राम्रो मान्छे त चुनावभन्दा बाहिर रह्यो नि त, राम्रो विचार भएको मान्छे त बाहिर रह्यो त। जो हिजोको करप्टेड मेन्टालिटी भएको मान्छे हो, जो कुलङ्गार खराब छ, त्यही मान्छे आउने भयो नि त चुनावबाट आउँदाखेरि। त्यही भएर यो चुनावै बहिष्कार गरौँ, चुनाव राम्रो कुरा होइन, त्यो एउटा मेरोटोक्रेसीमा जाउँ भनेको म पहिल्यैदेखि भनिरहेको छु त। यही व्यवस्था हामी फलो गर्छौँ नयाँ कुराहरू।
युटनजी, म तपाईँलाई एउटा प्रश्न गरेँ है ल, एउटा प्रश्न सुनिदिनु न। तपाईँले अघि भन्नुभयो अब जस्तै चुनावमा जितिसके पछाडि पछि उनलाई चुनावमा सहयोग गर्नेलाई चाहिँ यो खालको यो गर्नुपर्छ, तपाईँले चाहिँ भोलि सरुवा बढेको कुरा भन्नु भने त्यसलाई चेन्ज गर्न सकिन्छ है। तपाईँको हामीले अहिलेको व्यवस्थामा कानुनलाई चाहिँ तपाईँको दरिलो बनाउने र संसदमा जानेहरू चाहिँ उनीहरू भनेको नीति नियम बनाउने मात्रै हुन् र ब्युरोक्रेसीलाई एउटा निश्चित परिधिमा राखेर चाहिँ तपाईँको कानुन संशोधन गरेर जस्तै प्रहरी सरुवा बढाएको विषयमा मन्त्रीले चाहिँ कुनै पनि हस्तक्षेप नगर्ने गरी र मर्यादा क्रममा चाहिँ सरुवा बढुवाको चाहिँ सिस्टम राखिदिने हो भने त्यहाँ राजनीति चलखेल हुँदैन। त्यो चाहिँ तपाईँको बिगारेको हाम्रो राजनीति दलले हो। राजनीति दलले गर्ने भनेको यसै सुन्नुहोस् है, राजनीतिक दलले गर्ने कति मात्रै हो भने नीति बनाउने हो, नीति कार्यान्वयन लानको लागि ब्युरोक्रेसीलाई जिम्मा दिने हो, ब्युरोक्रेसीले त्यो कार्यान्वयन गर्यो गरेन भनेर अभिभावकत्व चाहिँ भूमिका गर्ने फेरि त्यो मन्त्रालय हो, त्यो मन्त्रीले हो।
सर, यस पछाडि मलाई पालो दिनु ल।
त्यसो हुँदाखेरि त्यो खालको चाहिँ तपाईँको के गर्नु पर्यो भने चाहिँ सिस्टमको डेभलप गऱ्यौँ भने पक्कै पनि मलाई लाग्छ यहाँ सरुवाको कुरा, बढुवाको कुरा, अनि चाहिँ मेरो चाहिँ फलाना मन्त्री हुनुहुन्छ उहाँलाई भन्ने हुन्छ, त्यो खालको सिस्टम ब्रेक हुन्छ। यसमा चाहिँ ढुक्क भयो हुन्छ। जब हामी सुशासनमा टेक्छौँ नि, त्यो सुशासनमा टेकिसके पछाडि यी सबै कुराहरू क्रमशः के हुन्छ, निरुत्साहित भएर जान्छ।
त्यसको लागि सबैभन्दा स्ट्रङ सरकार त चाहियो नि। त्यो स्ट्रङ सरकार बनाउनको लागि तपाईँ हामी युवाहरूले अब पुरानै संसदवादी दलहरूलाई समातेर भोट हालिरहने त, फरक विचार राख्ने कि नराख्ने भन्ने प्रश्न मात्रै हो है।
प्रश्न चाहिँ सोध्नु।
ल ठिक छ, युटनजी विचार राख्नु होला, त्यसपछि बाबुरामजीको पालो छ, बिचमा भूपेन्द्रजीले अलिकति कटफट मिलाउनु होला।
म सकाएँ, म सकाएँ, थोरै सकाएँ, त्यसपछि बाबुरामजी तपाईँ भन्नुलाई होइन। यस्तो हो कि अब तपाईँले मलाई प्रश्न राख्नुहुन्थ्यो भनेर म चुप लगाएर बसेँ, आफ्नो तर्कै राखिदिनु भयो होइन। तर पनि के हो भने तपाईँले भन्नुभएको त्यो न्यायालय होइन, अक्षर
अल्पयात्री, अब ठ्याक्कै 10 मिनटमा सकौ ल।
हजुर हजुर, ए हुन्छ हुन्छ।
ल युटन सर, मलाई टाइम दिनु न, हजुरको लगभग कुरा भयो।
तपाईँहरूले सबै कुरा अक्षरशः पालना गर्ने त्यही न्यायालय हो। होइन, यति यहाँ तपाईँको होइन, यसो अक्षरशः पालना गर्ने न्यायालय हो, त्यो न्यायालय शुद्ध प्रभावित छ। जुन न्यायालय प्रभावित छ र आज तपाईँहरू पनि हामी स्वतन्त्र पार्टीका भन्ने मान्छे पनि चिच्याइरहेको छौँ, अरू स्वतन्त्र व्यक्ति भएर बस्ने अजयजीहरू पनि न्यायालय प्रभावित भएर चिच्याइरहनु भएको छ कि। अनि त्यसलाई हेर्ने चाहिँ को हो त? मेकानिजम को हो त? त्यस्तो पावरफुल छ राष्ट्रपति, प्रधानमन्त्री, त्यस्तो पावरफुल व्यक्ति को छ? उसले आफैले त्यहाँ भर्ती केन्द्र बनाएको छ। अस्ति भर्खर केपी प्रधानमन्त्री बित्तिकै 92वटा चाहिँ न्यायाधीशहरूलाई सरुवा गर्यो, आफ्नो फेभरको ल्याएर राखेको छ। अनि अब त्यसले गरेका काम कर्तव्य हेर्ने कसले? त्यही केपीले, त्यही रामचरण पौडेलले। अनि त्यसले चाहिँ राम्रो गर्छ? मेकानिजमै गलत छ कि। र बाबुरामजी प्लिज गो अहेड।
ल हस्, thank you Ajay sir, यो तपाईँको प्लेटफर्मको लागि। हाम्रो प्यानलमा रहनुभएका गेस्टहरू, भ्युवर्सहरू सबैलाई मेरो नमस्ते। मैले चाहिँ कुरा 2046 सालदेखि सुरु गर्ने भएँ। 2046 सालमा जुन बहुदलीय प्रजातन्त्र आयो भनेर हाम्रो बुझाइ छ, त्यो बहुदलीय प्रजातन्त्र मात्रै थिएन, बहुदलीय र बहुलवाद प्रजातन्त्र त्यति बेला इन्ट्रोड्युस भएको थियो होइन। त्यहाँ पनि हाम्रो बाह्य शक्तिको साथ, सहयोग र समर्थनमा त्यो आन्दोलन सफल भएको थियो। त्यस पछाडि 46 साल पछाडि तुरुन्तै 2050 सालमा काङ्ग्रेस र कम्युनिस्टको कम्पिटिसन हुँदाहुँदै एउटा आइडियोलोजी डेभलप हुँदाहुँदै देशको अर्थतन्त्र निजीकरणमा गयो। 2050 सालमा फेरि एउटा वामपन्थी नेता मदन भण्डारीको हत्या भयो। म अलिकति श्रृङ्खला जोडेँ। त्यसको 2 वर्ष पछाडि फेरि माओवादीको जन्म भयो। 46 सालमा जुन शक्तिले बहुदलीय प्रजातन्त्र, बहुदलीय बहुलवाद प्रजातन्त्र इन्ट्रोड्युस गराएको थियो, त्यसैले मदन भण्डारीको हत्या गर्यो, त्यसैले 52 सालमा माओवादी जन्मायो। त्यही शक्तिले 58 सालमा राजदरबार हत्याकाण्ड गर्यो। फेरि राजा ज्ञानेन्द्र गद्दीमा आए, एउटा निजी जीवन बिताएको मान्छे। त्यस पछाडि 62-63मा एउटा मुभमेन्ट बनायो, त्यही शक्ति छ है। अनि त्यो 62-63को मुभमेन्ट पछाडि उसले असंवैधानिक बाटोबाट नेपालमा धर्मनिरपेक्ष घोषणा गर्यो। हेर्नुहोस् है, धर्मनिरपेक्ष घोषणा गरिसकेपछि उसलाई थाहा छ यो प्रजातन्त्र भनेको हाम्रो एउटा स्क्याम हो। यो एउटा within a period of time 15-20 वर्षको अन्तरालमा यो सिस्टमले डेलिभरी दिँदैन। उनीहरूले त्यही फर्मामा बनाएका छन्, यसले डेलिभरी दिँदैन। यो डेलिभरी नदिइसके पछाडि होइन, यो डेलिभरी नदिइसके पछाडि उसको विकल्पको रूपमा के के गर्ने भनेर त्यति बेलैदेखि उसले प्लानिङ गर्यो र के गर्यो, 62-63 पछाडि अब उसले पहिलो मुभमेन्ट गरायो, मधेस आन्दोलन गरायो। त्यो मधेस आन्दोलनबाट मधेस र पहाडलाई टुक्र्यायो। त्यस पछाडि एनजिओ आइएनजिओको नाममा, हरेक एनजिओ आइएनजिओको नाममा गाउँ गाउँमा गएर किराँत र हिन्दूलाई टुक्र्यायो, मुन्दुम र हिन्दूलाई टुक्र्यायो, जनजाति र क्षेत्री बाहुनलाई टुक्र्यायो, हिन्दुइजम र बुद्धिज्मलाई टुक्र्यायो। हेर्नुहोस् है, दलित
बाबुरामजी हजुर अलिकति निष्कर्षतिर लाग्नु न, निष्कर्षतिर जानु।
होइन, दलित र बाहुन क्षेत्रीलाई टुक्र्यायो। अब उसले त टुक्रा टुक्रा गरिसक्यो। टुक्रा टुक्रा गरिसकेपछि अब अहिले अन्तिममा आएर उसले कसरी हामीलाई कसरी ब्याकअपमा राख्यो भने, अब यो तिनवटा पार्टी चाहिँ गलत भए होइन, तर डेमोक्रेसी स्टिल यो चाहिँ सबैभन्दा उत्कृष्ट शासन प्रणाली हो। अब अझै पनि नेपाली जनताहरूलाई डेमोक्रेसीमा इन्गेज गराएर स्क्याममा पारेर कसरी हाम्रो देशलाई लुट्ने भनेर उनीहरूले योजना बनाइसकेका थिए। त्यसको ब्याकअपको रूपमा उनीहरूले अहिले नयाँ जस्तो बालेन रविहरूलाई उनीहरूले खडा गरे। हेर्नुहोस् है, अहिले बालेन र रवि खडा भएको भनेको नेपाली समाज जनतालाई अझै पनि डेमोक्रेसीमा इन्गेज गराएर यहाँ उनीहरूले लुट मचाउनु हो, मिडिया मार्फत, न्यारेसन मार्फत, यहाँको करिकुलम मार्फत, पोलिटिकल पार्टी मार्फत। र एउटा अर्को कुरा हामी के भ्रममा छौँ भने डेमोक्रेसीमा चाहिँ इलेक्टेड एउटा एक्जिक्युटिभ प्रधानमन्त्री राष्ट्रपतिले देश चलाउँछ भन्ने हामी भ्रममा छौँ। एउटा पार्टीलाई मेजोरिटी दियो भने अनि स्थायित्व आउँछ, अनि देश विकास हुन्छ, अनि सुशासन आउँछ भनेर हामी अझै पनि भ्रममा छौँ।
विकल्प र सोलुसन के हुन सक्छ बाबुरामजी तपाईँको विचारमा?
सुन्नुहोस् है, अब डेमोक्रेसीमा असली देश कसले चलाउँछ?
छोटो मिठो।
असली देश त्यसले चलाएको हुन्छ जो नन इलेक्टेड हुन्छ। फर इक्जाम्पल, एकचोटि शेरबहादुर देउवालाई तपाईँले 48 घन्टाभित्र या त कति टाइम फ्रेमभित्र चाहिँ तुरुन्तै उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर अर्डर आयो भनेपछि डेमोक्रेसी कहाँबाट चल्दो रहेछ? र अहिले समग्रमा विश्वमा डेमोक्रेसी प्र्याक्टिस जुन हामीले बुझ्दै आएको 5 वर्ष 5 वर्ष एउटा पार्टी एउटा अथवा कार्यकारी राष्ट्रपतिलाई चुनेर स्थायित्व आउँछ, अनि फेरि त्यसलाई अर्को 5 वर्ष पछाडि चुन्ने भन्ने जुन डेमोक्रेसी हामीले बुझेको छौँ नि, यो फेल भइसक्यो। डेमोक्रेसी भनेको प्रत्येक 5 वर्ष, प्रत्येक छैटौँ वर्षमा देश अस्थिरतातिर जानु हो कि डेमोक्रेसी भनेको।
क्लोजिङ
क्लोजिङ गर्नु ल, 51 सेकेन्ड माथि तपाईँको टाइम काउन्ट डाउन सुरु
र अहिलेको अब हाम्रो सोलुसन भनेको देश चलाउनको लागि अनिवार्य रूपमा स्थायी संस्था चाहिन्छ। स्थायी संस्थाको रूपमा राज संस्था पुनर्स्थापना र देश बनाउनको लागि एक्जिक्युटिभको लागि एक्जिक्युसनको लागि कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। यो मोडलमा अब हामी गयौँ भने मात्रै हामीमा स्थायित्व आउँछ, विकास हुन्छ। र राजनीतिक स्थायित्व हुनको लागि जबसम्म त्यो देशमा सामाजिक सांस्कृतिक एकता स्थायित्व हुँदैन तबसम्म राजनीतिक स्थायित्व आउँदैन। र हाम्रो राजनीतिक स्थायित्व नआउन दिनको लागि हाम्रो समाजलाई, हाम्रो संस्कृतिलाई टुक्रा टुक्रामा खण्डित गरिसकेको छ त्यो शक्तिले।
हुन्छ बाबुरामजी, हुन्छ, thank you so much, आफ्नो विचार व्यक्त गर्नुभयो। धेरै साथीहरूले रिक्वेस्ट पनि पठाउनु भएको छ। हामी 2 बजेर लगभग कति 2:30 हुन लागेको छ नेपाली समयअनुसार। अजयजीको पनि सुत्ने टाइम भएको छ। सुरेन थापा एक हप्ता भयो भन्दै कमेन्ट लेख्नु भएको थियो र मैले तानेको छु। सुरेनजी, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ, छोटो मिठो आफ्नो कुरा राख्नुहोस्, 1 मिनटभित्र सक्नु है त। सुरेनजी तपाईँ विचार व्यक्त गर्न आउनु भएको हो भने अनम्युट गरेर तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। धेरै साथीहरूको रिक्वेस्ट छ, हामी छोटो समयमा धेरै साथीहरूलाई लिने पनि प्रयास गरिरहेका छौँ र यतिखेर गोलमा पनि साथीहरूले हिट गरिरहनु भएको छ। डबल ट्यापिङ पनि 1,35,000 पुगेको छ भने सुरेन थापा यतिखेर बोल्नको निम्ति ठुलो पर्दामा हुनुहुन्छ। स्वतन्त्र बालेनको पनि अनम्युट भएको छ। सुरेनजी, तपाईँ आफ्नो कुरा राख्न चाहनुहुन्छ?
मेरो स्वतन्त्र कुरा हो दाजु, होइन? हेलो,
भन्नुहोस् न।
सुन्नुभयो?
राख्नुहोस्, राख्नुहोस्,
मैले अब मेरो कुरा यही हो कि अब तपाईँको राजा बिनाको प्रजा केही पनि हुन्न हजुर।
चाहिँ अबको व्यवस्था चाहिँ राजाले आफ्नो हातमा लिनु पर्यो भन्नुहुन्छ होइन त सुरेनजी?
यस्तो तपाईँको मियो बिना तपाईँको दाइ हुन्छ र हजुर?
Thank you so much, thank you so much सुरेनजी, आफ्नो विचार व्यक्त गर्नुभयो। उहाँले मियो चाहिन्छ, राजा चाहिन्छ भन्ने कुरा गर्नुभएको छ। अब अर्को हाम्रो कोही साथीलाई हामी अब अन्तिम अन्तिमतिर छौँ। अल्पयात्री पनि हुनुहुन्छ हामीसँग, चन्द्र श्रेष्ठ, बाबुराम लगायत अरू कोही त्यस्तो तान्नै पर्ने र विचार राख्नुपर्ने कोही साथी हुनुहुन्छ भने अल्पयात्रीजी हेर्दै गर्नुहोला। म थोरै जाँदा जाँदै यहाँहरूलाई थोरै अपडेट गराइहाल्छु। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजावादीले गरेको प्रदर्शनमा ज्यान गुमाएका पत्रकार सुरेश रजकको 13औं पुण्य तिथिमा माइती घरमा दीप प्रज्वलन गरिएको छ। नेपाल पत्रकार महासङ्घले दीप प्रज्वलन गरेको खबर छ। पत्रकारहरूले दीप प्रज्वलन गरेर श्रद्धाञ्जली अर्पण गरेका छन्। साथै उनीहरूले श्रद्धाञ्जली सभामा सुरेशको नाम लेखेरै मैमबत्ती बालेका थिए। गत चैत्र 15 गते राजावादी समूहले गरेको प्रदर्शनका क्रममा घरभित्र रहेका रजकको जलेर मृत्यु भएको थियो भन्ने एउटा खबर पनि मसँग रहेको छ। मैले खबर तपाईँहरूलाई छोटो मिठो रूपमा यहाँहरूलाई जानकारी गराइरहँदाखेरि तपाईँहरूले मलाई साथी पनि बनाउन सक्नुहुन्छ। भूपेन्द्र अधिकारीको छेउमा रहेको यो प्लस आइकनलाई थिच्न सक्नुहुन्छ, अल्पयात्रीलाई पनि थिच्न सक्नुहुन्छ भने स्वतन्त्र बालेन लगायत अरू साथीहरूलाई पनि डबल ट्यापिङ र सेयरिङ गर्दै हामी अगाडि बढ्न सक्छौँ। यतिखेर एनी कुँवर, यदि तपाईँ सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ भने एनी कुँवरले एउटा चाहिँ नि बयान दिनुभएको छ, मास्क लगाउनेलाई चिन्दिनँ, मान्छे बचाउनलाई भिडियो बनाएको भन्ने उहाँको चाहिँ एउटा अभिव्यक्ति बाहिरिएको छ। त्यस सम्बन्धी थोरै तपाईँलाई अपडेट गराउन चाहन्छु। काठमाडौँको तिनकुनेमा चैत 15 गते भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेकी अनिता कुँवर एनी अहिले हिरासतमा छिन्। जिल्ला प्रहरी परिषद काठमाडौँले उनी विरुद्ध आपराधिक उपद्रव र साङ्गठिक अपराध कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। पत्रकार सुरेश रजक जलेको घरमा कुँवरले ताला लगाएर फर्केको जस्तो देखिने भिडियो सामाजिक सञ्जालमा भाइरल छ। कुँवर अभिनेत्री समेत हुन्। आबजनी गरिएको घरबाट फर्किँदै गर्दा उनीभन्दा पछाडिपट्टि अर्को एकजना पुरुष गम्छाले मुख र टाउको छोपेर निस्केका छन्। सामाजिक सञ्जालमा धेरैले आबजनीको मुखमा मास्क लगाएको पुरुषको भूमिकाबारे प्रश्न गरेका छन्, तर कुँवरले प्रहरीसँग मास्क लगाउने पुरुषबारे अनभिज्ञता जनाएकी छिन्। अनुसन्धान अधिकृतसँग उनले भनेकी छिन्, मुखमा मास्क लगाउने।